हेलो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई फेरि पनि है, मेरो लाइभमा स्वागत छ। सो यस, अघि म लाइभ गइरहेको थिएँ, बट I don't know होइन, समहाउ मेरो टेक्निकल प्रब्लम देखायो यहाँ है। सो त्यही भएर मैले लाइभ कन्टिन्यू गर्नु पाइनँ, but still we are back भन्न चाहन्छु है। सो यस, म यहाँबाट तपाईँलाई के भन्न चाहन्छु भने we are real people है, nobody is perfect है। सो त्यही भएर चाहिँ अहिले भर्खर हामीलाई टेक्निकल इस्यु आएर हामीले फेरि अहिले हल्का हल्का सर्ट आउट गऱ्यौँ। सो होपफुली अहिले फेरि त्यस्तो इस्यु नदेखाउँला। एनिवे, सो फेरि म सुरुबाट नै यो लाइभ स्टार्ट गर्न चाहन्छु ल। सो स्वागत छ हजुर सबैजनालाई फेरि पनि यो लाइभमा। अनि यस, जसले मलाई अहिले हेरिराख्नु भएको छ र भोलि गएर हाम्रो यो रिप्ले हेर्नुहुन्छ, तपाईँहरू सबैजनालाई चाहिँ welcome भन्न चाहन्छु। र मेरो इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ मेरो नाम अनु है, र ओरिजिनली मेरो घर चाहिँ नेपालको पनि सुन्दर ठाउँ चियाले भरिएको इलामबाट हो भने अहिले चाहिँ म हाल क्यालिफोर्निया बस्दै आइरहेको छु। पास्ट 6 इयर्सदेखि चाहिँ म न्युयोर्क बस्दै थिएँ भने अहिले न्यू स्टेट क्यालिफोर्निया मुभ भएको चाहिँ it's been like close to 1 year. Oh my goodness, time flies very fast, guys है। अनि प्रोफेसन वाइज कुरा गर्नु पर्दाखेरि चाहिँ I used to be a full time health care worker. यो अमेजिङ डिजिटल बिजनेस चाहिँ मैले एज अ साइड हसलबाट स्टार्ट गरेको, बट अहिले आएर चाहिँ मैले आफ्नो साइड हसल यानि कि पार्ट टाइमलाई चाहिँ मैले फुल टाइम बनाउन सफल भएकी छु है। सो यो लाइभमा चाहिँ आज के हुनेवाला छ भनेर डेफिनेटली तपाईँलाई थाहा नै छ, किन भन्दाखेरि मैले हिजो एउटा ब्यानर चाहिँ होइन पब्लिस गरेको थिएँ, जहाँ चाहिँ मैले मेरो अमेजिङ दुईजना बिजनेस पार्टनर्स, मेरो मेन्टिजहरूलाई चाहिँ मैले यहाँ तपाईँहरूको सामु लिएर आएकी छु। र होपफुल्ली न होपफुल्ली एक्चुली I believe आज तपाईँहरूले चाहिँ धेरै नगेट्स लान सक्नुहुनेछ है त। सो ढिला नगरी म उहाँहरूको बारे चाहिँ अलिकति इन्ट्रोडक्सन दिनेछु र म उहाँहरूलाई चाहिँ स्क्रिनमा ल्याउने छु है। सो फर्स्टमा चाहिँ हुनुहुन्छ हाम्रो, ओ my God, एकदमै इन्सपायरिङ जेन्टलमेन होइन, लाई welcome गर्न गइरहेको छु। उहाँ एक प्रोफेसनल बक्सर हुनुहुन्छ, हाल जापानमा रिसाइड गर्नुहुन्छ र इन्टरनेसनल लेभलमा बक्सिङ कम्पिटिसनमा पार्टिसिपेट गरिसक्नु भएको छ। उहाँले बक्सिङमा धेरै अचिभमेन्ट हासिल गर्नुभएको छ र आफ्नो मेहनत, डिसिप्लिन र डेडिकेसनले धेरैलाई इन्सपायर गरिरहनु भएको छ। And today I am very excited to have him here as my business partner है त। So alrighty, so let me bring him into the screen. Prachandji, welcome, welcome छ फेरि पनि तपाईँलाई।
नमस्ते एभ्रिवान।
हस् ल, thank you so much first of all है, हजुरलाई चाहिँ यसरी मेरो इन्भिटेसन्स एक्सेप्ट गरेर आइदिनु भएको छ होइन। अनि हाम्रो चाहिँ यो बिजनेस ग्लोबल भएको कारणले गर्दाखेरि हाम्रो दुईजना बिजनेस पार्टनर्सको चाहिँ टाइम स्केड्युल गर्नुको लागि अलिकति टाइम लागेको थियो, but it's gonna worth it भन्न चाहन्छु है। And yes, finally we made it है त। सो यस, डेफिनेटली म प्रचण्डजीको चाहिँ अफिसियली आफ्नो पर्सनल इन्ट्रोडक्सन्स उहाँले दिनु नै हुनेछ, बट बिफोर that हामी चाहिँ होइन मेरो अर्को बिजनेस पार्टनर्सलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। बिफोर that म उहाँको पनि छोटो मिठो इन्ट्रोडक्सन्स दिनेछु है। सो उहाँ हुनुहुन्छ हाम्रो एकदम इन्सपायरिङ लेडी होइन, उहाँ कराटे प्लेयर हुनुहुन्छ, नेसनल, इन्टरनेसनल अनि साउथ एसियन लेभलमा खेलिसक्नु भएको छ। उहाँले नेसनल पावर लिफ्टिङ प्लेयर पनि हुनुहुन्छ, एक्चुली उहाँ नेसनल पावर लिफ्टिङ प्लेयर पनि हुनुहुन्छ र जिम इन्स्ट्रक्टरको रूपमा पनि काम गरिसक्नु भएको छ। And currently she is residing in Hong Kong है त। So let's welcome her, none other than our Sunita.
Hello, namaste सबैजनालाई। And thank you for this opportunity, Anu Didi, to come in your life. Thank you.
Wow, thank you, thank you, thank you फेरि पनि है त। सो यस, हाम्रो दुईजना अमेजिङ बिजनेस पार्टनर्सलाई चाहिँ मैले आज यसरी एउटै स्क्रिनमा ल्याउन पाउँदाखेरि चाहिँ एकदमै खुसी छु, किनभने I think I have waited this for a long time, दुईजनाको टाइम कोअर्डिनेट गर्नुको लागि होइन। So this is global business, guys होइन। हामी चाहिँ अहिले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट यसरी लाइभ आइरहेको छौँ। हाम्रो प्रचण्डजी हुनुहुन्छ जापानबाट, म युएसबाट भने हाम्रो सुनिता हुनुहुन्छ हङकङबाट है त। सो त्यही भएर हाम्रो यो business, it's not limited to only one country, one state है, it's global. The main beauty भनेकै यही छ क्या हाम्रो बिजनेसको ल।
सो अल राइट, अब चाहिँ म ढिला नगरी होइन, हाम्रो भनौँ न हाम्रो प्रचण्डजीले चाहिँ उहाँले आफ्नो पर्सनली होइन इन्ट्रोडक्सन दिने नै हुनेछ। अनि यो फ्लोर चाहिँ अब म उहाँलाई दिन चाहन्छु है। सो यस प्रचण्डजी, अहिले चाहिँ हामीलाई धेरैजनाले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ होइन, उहाँलाई चाहिँ आफ्नो होइन परिचय चाहिँ कसरी दिन चाहनुहुन्छ, अलिकति दिनुहोस्, किनभने हाम्रो यो पेज, मेरो यो स्पेसल पेजमा चाहिँ हाम्रो सुनिता र प्रचण्डजी चाहिँ I think not I think it's first time, right? So त्यही भएर आफ्नो हल्का परिचय दिनुहोस् न ल।
हजुर, हस् अनुजी, thank you so much है, मलाई लाइभमा बोलाइदिनु भएकोमा thank you so much first. र मेरो बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, म चाहिँ ओरिजिनली चाहिँ अनुजी काठमाडौँ नेपालबाट हो भने चाहिँ अहिले चाहिँ म अब 13 इयर्स भयो जापानको टोकियोमा बसिरहेको छु विथ my family है। पहिला चाहिँ म अब मैले जापान आइसकेपछि चाहिँ अब मैले जस स्कुलमै अलिकति स्पोर्टमा एक्टिभ भएको भएर जापान आउनु पाएको छैन। मैले चाहिँ अब बक्सिङ जोइन गरेँ। जोइन गरिसकेपछि पार्ट टाइममा चाहिँ म रेस्टुरेन्टमा पनि जब गर्थेँ है। अनि जे होस् मलाई बक्सिङले चाहिँ अलिक एट्र्याक्ट गरे भएर हुनाले चाहिँ मैले चाहिँ 10 इयर्स चाहिँ मैले प्रोफेसनल बक्सिङै मैले 10 इयर्स गरेँ। यहाँ जापानमा बस्ने सम्पूर्ण नेप्लिजहरूले प्लस मेरो फ्यामिलीले सपोर्ट गर्नुभएको भरमा चाहिँ मैले 10 इयर्स चाहिँ बक्सिङ, प्रोफेसनल बक्सिङ मैले गरेँ। अनि त्यसपछि मेरो टोकियोमा भएको इन्टरनेसनल स्टेडियममा मेरो 12 राउन्ड बक्सिङ होइन इभेन्ट, मेरो मेन फाइट थियो। त्यसमा चाहिँ मेरो एक हप्ता अगाडि चाहिँ मेरो यो हात इन्जर भएर मैले खेल्न सकिनँ होइन। जब मैले त्यो खेल्न नसकिसकेपछि चाहिँ मलाई रेस्ट टाइम थियो। रेस्ट टाइमको साथमा चाहिँ मैले अब टाइम किन वेस्ट गर्नु भनेर चाहिँ मलाई एकदम अपर्च्युनिटी, राम्रो अपर्च्युनिटी आएको थियो। मेरो पार्ट टाइम जब गरिरहेको रेस्टुरेन्टबाट चाहिँ मलाई म्यानेजरले अलिकति राम्रो अपर्च्युनिटी दिनुभएको भएर मैले त्यो चाहिँ नि त्यसमा चाहिँ मैले फुल टाइम रेस्टुरेन्टमा गरेर होइन, अनि त्यसपछि चाहिँ मैले अहिले चाहिँ म अब रेस्टुरेन्टमा full time as a professional चाहिँ मैले अब एज अ सेफ गर्दै आइरहेको छु है। So as a side hustle plan बीको रूपमा चाहिँ मैले अहिले यो बिजनेस पनि रन गर्दै आइरहेको छु। भने चाहिँ मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ नि यति नै हो। Thank you so much अनुजी।
All right. Thank you so much, प्रचण्डजी। So yes, definitely हाम्रो प्रचण्डजीको चाहिँ अहिले जे जे छ होइन, जे जे उहाँले सेयर गर्नुभएछ, हामीले त्यो सबै होइन डिग गर्ने नै छौँ। बट बिफोर त्यो त्यहाँ जानुभन्दा अगाडि म फेरि हाम्रो सुनिताकोमा जान चाहन्छु है। सुनिता, होइन हामीलाई चाहिँ अहिले धेरैजनाले हेरेर साथ दिइराख्नु भएको छ। डेफिनेटली म उहाँहरूको कमेन्ट रिड गर्ने नै छु, बट अहिलेको लागि चाहिँ होइन हाम्रो सुनिताले चाहिँ आफ्नो परिचय हाम्रो अडियन्सहरूलाई चाहिँ अलिकति दिनु न।
हेलो, नमस्ते। जतिजनाले पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ, त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। I know like lot of प्लेसहरू like different time John भएर हजुरहरूलाई पनि गाह्रो भइरहेको होला, तर पनि still you guys are supporting us होइन। त्यो भएर चाहिँ एकदमै खुसी लागिरहेको छ जतिजनाले हामीलाई वाच गरिराख्नु भएको छ। र मेरो इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ फर्स्टली चाहिँ मेरो नाम चाहिँ सुनिता लिङ्देन है। र म ब्याक then चाहिँ एज अ कराते प्लेयर, अघि दिदीले भनिसक्नु भइसकेको छ होइन, karate player and a fitness instructor हुँदा हुँदै गरेर चाहिँ अब एज अ म्यारिड भएपछि चाहिँ म हङकङ आएँ होइन। हङकङ आएको पनि लाइक 5 इयर्स जस्तो भइसकिसक्यो होइन। सो या 5 इयर्समा अब यहाँ भनौँ न नयाँ छौँ विथ न्यू फ्यामिली मेम्बर्स होइन। सबै कुरा मेरो लागि चाहिँ एकदमै धेरै नयाँ थियो। एन्ड then firstly चाहिँ अब यहाँ आएपछि चाहिँ केमा काम गर्ने भन्दाखेरि चाहिँ of course like it was F&B sector. Usually चाहिँ हङकङमा चाहिँ धेरैजना मान्छे, हामी नेपाली मान्छेहरू चाहिँ अब भनौँ न एफएनबी सेक्टरमा काम गरिरहेको नै हुन्छौँ होइन। So as me also I did started from the F&B sector too, तर मैले सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ लाइक not only specific त्यो हुन्छ नि, के भन्छ, स्पेसिफिक चाहिँ थिएन भनौँ न वेटर यस्तो यस्तो भनेर, तर तपाईँले चाहिँ त्यहाँ चाहिँ वान अलराउन्डरै गर्नुपर्ने थियो। र त्यहाँनिर चाहिँ मैले एज अ अब बारिस्टा पनि गर्न पाएँ, एज अ के भन्छ किचनको सम्बन्धी कामहरू पनि गर्न पाएँ होइन। सबै कुराहरू चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ लर्न गर्ने मौका पनि पाएँ। बट I switch at त्यस पछाडि चाहिँ मैले अर्कै ठाउँमा चाहिँ काम स्विच गरेँ। अहिले चाहिँ म रेस्टुरेन्टमा काम गरिरहेको छु। अनि त्यहाँ यहाँनिर पनि अब भनौँ न एज अ स्पेसिफिकली वेट्रेस त यिनीहरू त नभनौँ, अलराउन्डरै गर्नुपर्छ यहाँ पनि। सो त्यो मेरो फर्स्टको कामले चाहिँ सेकेन्ड कामलाई पनि हेल्प गर्यो भन्छु म चाहिँ होइन। So yeah, and side by side अब मैले पनि अब हजुरले गरेकै कामहरू भनौँ न, जतिजनाले हामीलाई बिजनेस पार्टनरले हेरिराख्नु भएको छ होइन, yes, I also enroll in this होइन। सो या अहिले म साइड बाई साइड यो पनि बिजनेस पनि रन गरिरहेको छु। Thank you so much.
All right, thank you, thank you, Sunita है। सो आज चाहिँ हाम्रो यो लाइभ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ होइन, आज भइ पनि रहेको छ। किन भन्दाखेरि होइन, हाम्रो यसरी डिफ्रेन्ट ब्याकग्राउन्डबाट बिलङ गर्नुभएको हाम्रो प्रचण्ड, हाम्रो सुनिताहरू चाहिँ अहिले फाइनली यहाँ बिजनेस होइन, डिजिटल बिजनेस गरिराख्नु भएको छ। उहाँहरू डिजिटल बिजनेस ओनर हुनुहुन्छ होइन। सो म चाहिँ सुपर एक्साइटेड छु उहाँहरूबाट धेरै कुराहरू चाहिँ खोताल्नुको लागि भनौँ न, निकाल्नुको लागि, सो that तपाईँहरू पनि एकदमै इन्सपायर हुनुहोस् उहाँहरूको स्टोरीबाट। किनभने डेफिनेटली कोही न कोही जतिजना अहिले हेरिराख्नु भएको छ हाम्रो लाइभ होइन, यो लाइभ हेरिराख्नु भएको छ, उहाँहरू रिलेट गर्नुहुन्छ क्या। किनभने हामी सबैजना नेपालीहरू एज एन इमिग्रेन्ट विदेशमा आएर गर्ने भनेको के हो त? स्ट्रगलै हो होइन। यस्तै प्रोफेसनमा हामी इन्गेज छौँ है। सो म चाहिँ I believe आज चाहिँ हाम्रो भनौँ न भ्युवर्सहरूले चाहिँ धेरै कुराहरू यहाँबाट लान सक्नुहुनेछ। सो कृपया गरेर अन्तिमसम्म चाहिँ हेरिदिनुहोस् होला ल। मैले धेरै क्वेसन्सहरू लिएर आएको छु, सो that सबै क्वेसन्सको एन्सर्स होइन अडियन्सले चाहिँ पाउनुहुनेछ। कस्तो कस्तो क्वेसन्सहरू चाहिँ उहाँलाई सोधेको भए हुन्थ्यो भन्ने खालको होला होइन। So I try to cover all the questions. So without any further delay म चाहिँ डिरेक्टली अब क्वेसनमै जान चाहन्छु है। सो मेरो फर्स्ट क्वेसन रहेको छ हाम्रो भनौँ न दुवैजनालाई ल। र क्वेसन चाहिँ के रहेको छ भने तपाईँहरू एथलिट ब्याकग्राउन्डबाट सुरु भएर अहिले रेस्टुरेन्ट जब गर्दै हुनुहुन्छ होइन, कोही एज अ भनौँ न अब अल अराउन्ड भनौँ हाम्रो सुनिता or as a sous chef होइन, र अलङ विथ that यो बिजनेसमा पनि होइन, यो बिजनेस पनि गरिराख्नु भएको छ। यो सबै स्टार्ट गर्न तपाईँलाई के कुराले मोटिभेट गर्यो त? अर भनौँ तपाईँको मेन भनौँ न why or biggest reason चाहिँ के थियो त? केही न केही होला नि त होइन, सबैजना कुनै न कुनै रिजन नभइकन यो बिजनेस जोइन गर्न आउनै हुँदैन क्या। सो there is something होइन, किन चाहिँ तपाईँहरू आउनुभयो त? सो म फर्स्टमा गएँ हाम्रो प्रचण्डजीकोमा ल। प्रचण्डजी।
हजुर अनुजी, मेरो यो thank you so much है हजुरको क्वेसनमा। मैले चाहिँ अब मेरो बिगेस्ट भोइस सेयर गर्नु पर्दाखेरि चाहिँ अनुजी, म चाहिँ अब अहिले मेरो एकदमै मेरो रोल्सहरू चाहिँ धेरै छन् क्या अनुजी। एकदम नर्मली नै जस पर्सनल कुरा सेयर गर्नु पर्दाखेरि है, अब एज अ होइन, म अब रेस्टुरेन्टमा म सेफ छु भनेपछि चाहिँ म घरमा अब मेरो मम्मी बाबा हुनुहुन्छ, मम्मी बाबाको लागि म एउटा सुपुत्र भएँ है। मेरो सुपुत्र पनि छ क्या अनुजी, फेरि सुपुत्रको लागि म अब होइन एज अ गुड फादर होइन, मेरो अब मेरो वाइफ हुनुहुन्छ होइन, मेरो वाइफको लागि म अब गुड हस्बेन्ड भएँ अनुजी। मेरो रोल चाहिँ धेरै छन्, तर मेरो अब हजुरले यो क्वेसन सोध्नु भयो अनुसार चाहिँ होइन अनुजी, मेरो पर्सनल कुरा नै सेयर गर्नु पर्दाखेरि चाहिँ नि मेरो बिगेस्ट भए चाहिँ होइन मेरो सुपुत्रको लागि नै हो अनुजी होइन। जस मैले अहिले गर्दै आइरहेको चाहिँ यो बिजनेस है अनुजी, जे होस् मेरो बिगेस्ट why भनेको चाहिँ उसको लागि केही गरौँ, आफ्नो लागि त छ अनुजी है। मैले यो बिजनेस सुरु हुनुभन्दा अगाडि चाहिँ मैले बिजनेसको बारेमा धेरै कुरा बुझेँ है। जे होस् अनि बिजनेसको सिस्टम बुझ्दाखेरि होइन, एकदम प्रुभन सिस्टम देख्दाखेरि चाहिँ अमेजिङ, एकदमै अमेजिङै छ है। त्यही भएर चाहिँ जे एज अ साइड हसल डेमा 1-2 आवर्स दिएर मात्र नि एकदम राम्रोसँग सक्सेसफुली रन गर्न सक्ने भएको हुनाले चाहिँ अब मैले चाहिँ मेरो बिगेस्ट why चाहिँ अब मेरो सुपुत्रको लागि नै हो भन्नु चाहिँ है गइदिइरहेको। Thank you so much.
Yes, definitely. So हाम्रो प्रचण्डजी चाहिँ होइन 10 इयर्स गाइज, 10 इयर्ससम्म चाहिँ उहाँले बक्सिङ गरिराख्नु भएको थियो होइन। र उहाँ I still remember जब प्रचण्डजी मसँग बोल्नु भएको थियो होइन, उहाँले कुरा गर्नुभएको थियो उहाँको भनौँ न कसरी चाहिँ उहाँले बक्सिङ गरिरहँदाखेरि एउटा सर्टन उसको होइन ह्यान्डमा चाहिँ इन्जुरी भएर चाहिँ होइन उहाँ घरमै बस्नु परेको थियो फ्रीले केही नगरिकन। आफै सोच्नुहोस् तपाईँहरू, एउटा कुनै पनि प्रोफेसनमा तपाईँले आफूले आफूलाई 10 वर्ष दिइराख्नु भएको छ, तर अल अफ अ सडन तपाईँलाई केही भयो physically, there is no any choice until unless you have another options, right? So त्यो टाइममा चाहिँ प्रचण्डजी अब भनौँ न हातमा अब त्यही गेम खेल्दै फेरि है प्रचण्डजी तपाईँको ह्यान्ड इन्जुरी भएको।
हजुर।
या सो ह्यान्ड इन्जुरी भएर चाहिँ उहाँ जब घरमै बसिराख्नु भएको थियो होइन रेस्ट गरेर, अनि अन the side उहाँले अलिकति आफूलाई सन्चो भइसकेपछि हल्का अब एज अ साइडमा चाहिँ तपाईँ लाइक रेस्टुरेन्टमा काम गर्नु थाल्नुभयो। बिस्तारै बिस्तारै त्यही रेस्टुरेन्टलाई फेरि फुल टाइम गरेर चाहिँ अहिले फुल्ली भनौँ न यो गरिराख्नु भएको छ। एन्ड then त्यो बिचमा नै उहाँले चाहिँ यो बिजनेस प्लेटफर्ममा चाहिँ होइन देखेर चाहिँ उहाँले इनरोल गर्नुभयो। मेन रिजन भनेको प्लस उहाँको त्यो हेल्थ इन्जुरी प्लस उहाँको बच्चाको लागि भनेपछि we can figure out from here, guys. कुनै पनि काममा हामी यति लङ टाइमसम्म आफूले आफूलाई डेडिकेट गरेर गरिरहेको छौँ, तर आउट अफ नोवेयर तपाईँलाई केही भयो भने हामीसँग केही अप्सन छ? जतिजनाले हामीले हेरिराख्नु भएको छ, यदि तपाईँहरूको छैन भने आफूले आफूलाई क्वेसन गर्नुहोस्, what is another options on the side? हो। सो यहाँबाट प्रुफ हुन्छ कि हाम्रो प्रचण्डजीले पनि होइन होइन, यस्तो भएर यस्तो गरेर हुँदैन रहेछ, मैले साइडमा केही गर्नै पर्छ, होइन। उहाँको सुपुत्र, होइन, यति माया गर्नुहुन्छ हाम्रो प्रचण्डजीले, जहिले पनि "अनुजी, मेरो सुपुत्रलाई म स्कुल लाँदैछु, अनुजी, म सुपुत्रलाई स्कुलबाट पिकअप गर्न जाँदैछु" भन्नुहुन्छ क्या। एज अ ड्याड भनेपछि उहाँ सबैजना भनौँ न, एज अ पेरेन्ट्स आफ्नो बच्चाहरू नै सब कुछ हुन्छ क्या, होइन। सुषमा दिदीले भन्नुहुन्छ नि, आफूले नखाई नखाई आफू भोको बसेर पनि आफ्नो छोरालाई होस्, नानी बाबुलाई होस् भनेर दिन्छ भन्ने एउटा प्यारेन्ट्स डेफिनेटली उहाँले आफ्नो बच्चाको लागि त फ्युचर हेर्ने नै हुन्छ नि त, होइन, जुन चाहिँ भोलि गएर यो बिजनेसबाट लेगेसी पास पनि हुन्छ, राइट? हो। सो त्यही कारणले जोइन गर्नुभएको, होइन। एकदमै भनौँ न, thank you प्रचण्डजी, जुन तपाईँले सेयर गर्नुभयो र तपाईँको रिजन, होइन, यो बिजनेस किन जोइन गर्नुभएको भनेर। अनि यस, यो बिजनेसले त्यो कुराहरू चाहिँ पुऱ्याउँछ क्या है, डेफिनेटली पुऱ्याउँछ यदि तपाईँले काम गर्नुभयो भने। जसरी हाम्रो प्रचण्डजीले एउटा आफ्नो फाउन्डेसन्स बिल्डअप गरिराख्नु भएको छ, पोर्टफोलियो बनाइराख्नु भएको छ, दिनमा literally 2 to 3 hours along with the full time job भनेपछि anybody can do this है त। ल, thank you प्रचण्डजी फेरि पनि है। सो अब म गएँ सेम क्वेसन्स, होइन, लिएर हाम्रो सुनिताकोमा। ल सुनिता, आफूलाई, होइन, अब भनौँ न, मैले अघि नै भने, होइन, आफ्नो रिजन हुन्छ। हाम्रो प्रचण्डजीको आफ्नो स्टोरी थियो भने डेफिनेटली हाम्रो सुनिताको नि आफ्नै स्टोरी छ, आफ्नै पेन पोइन्ट छ, किन यो बिजनेस जोइन गर्यो है त। सो अलिकति हाम्रो अडियन्सलाई सेयर गरिदिनु सुनिता।
Okay, thank you for the question the. First of all चाहिँ, होइन, र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ when I was like 17 भनौँ न, आफ्टर एसएलसी मैले चाहिँ मेरो कराते जर्नी स्टार्ट गरेँ, होइन। अनि मैले चाहिँ खासमा चाहिँ आफ्नो चाहिँ वेट लस गर्नका लागि चाहिँ मैले मेरो कराते जर्नी स्टार्ट गरेको थिएँ क्या ब्याक then चाहिँ। अनि स्टार्ट गर्दा गर्दै I was so dedicated हुन्छ नि, लाइक मलाई नै थाहा भएन कि म त्यस्तो डेडिकेटेड हुन्छु भनेर टुवर्ड्स it, होइन। गर्दा गर्दै गर्दा गर्दै I like played national game, होइन। त्यस पछाडि हुँदा हुँदा इन्टरनेसनल एन्ड the south एसियनसम्म म पुगेँ, होइन। लाइक मेरो लाइफमा चाहिँ मैले भनेँ नि अगाडि पनि, मैले लाइक नोइङली अननोइङली भनौँ न, त्यो मैले चाहिँ कुनै पनि प्लान गरेको थिइनँ क्या। Like it just happens with the flow भनौँ न, त्यसरी नै भइरहेको थियो। But whenever I take a step with one thing, त्यो कुरामा चाहिँ मैले चाहिँ आफ्नो 100% दिने चाहिँ मेरो बानी नै छ, होइन। त्यतिखेर पनि मैले गर्दै लाँदाखेरि हो त्यसरी नै इन्भल्भ भएको थिएँ। एन्ड आफ्टर that चाहिँ अब अनेस्टली भन्नुपर्दाखेरि नेपालमा चाहिँ नेसनल अब भनौँ न प्लेयर्सहरूको चाहिँ भ्यालु चाहिँ अलिकति कमै छ, होइन। अनि अब तपाईँको त्यो साइडबाट चाहिँ तपाईँले अब इन्कमहरू गर्ने पनि अलिकति कमै छ, होइन। अनि त्यसरी गर्दै लाँदाखेरि चाहिँ अब एक दिन चाहिँ के भयो भन्दाखेरि as a black belt holder भनौँ न, त्यतिखेर चाहिँ अपर्च्युनिटी आएको थियो क्या फिटनेस लाइक भनौँ न फिटनेस जिमतिर चाहिँ अब ट्रेनिङ गराउने। किनभने त्यतिखेर त त्यस्तो खासै फिटनेस ट्रेनरहरू त खासै अब सर्टिफाइड यस्तो यस्तो त थिएन नि त त्यो बेलामा। सो मैले चाहिँ अब त्यो बेलामा चाहिँ खासमा चाहिँ अर्को दिदीलाई आएको हो, तर मैले चाहिँ लकिली म पाएँ क्या, मैले पाएँ क्या लाइक त्यो ठाउँमा जानको लागि। And then I just went and म चाहिँ जस्तै नर्मली फिजिकल एक्सर्साइजहरू मात्र, जम्पिङ्सहरू, स्ट्रेचिङहरू मात्र, जुन कुरा मैले अब करातेमा सिकेको थिएँ त्यही कुराहरू चाहिँ मैले एप्लाई गर्थेँ, होइन, लाइक अब जिमको चाहिँ मेम्बर्सहरूलाई, होइन। एन्ड then त्यतिकै गर्दै लाँदाखेरि चाहिँ के भन्छ, त्यो ठाउँमा चाहिँ सबैजनाले चाहिँ मलाई मैले गरेको कुराहरू एकदम मन पराउनुहुन्थ्यो क्या। Every time they used to think me like "कता जानुभयो गुरुआमा, like let's have some stretching with you" भनेर त्यसरी सबैले मलाई बोलाउनुहुन्थ्यो क्या। अनि त्यो ठाउँमा चाहिँ I feel so respectful क्या साँच्ची नै भन्नुपर्दाखेरि। त्यहाँनिर चाहिँ मेरोभन्दा उमेर अब डबल गुणा ठुलो मान्छेहरू हुनुहुन्थ्यो भनौँ न, कोही ब्याङ्कको म्यानेजर हुनुहुन्थ्यो, कोही बिजनेस, कोही नेता। त्यो चाहिँ अब बिर्तामोडमा चाहिँ एकदमै धेरै चलेको अनि प्लस एकदमै टप लेभलको चाहिँ फिटनेस थियो क्या। त्यसको नाम चाहिँ फिटनेस वर्ल्ड थियो त्यतिखेर, होइन। अहिले त अब कहाँ के के भइसकिसक्यो। सो that त्यतिखेर चाहिँ मैले त्यसरी ट्रेनिङ गराउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ मैले एकजना एकदम अमेजिङ मान्छेलाई भेटेँ, जहाँ चाहिँ उहाँले चाहिँ मेरो चाहिँ एउटा हुन्छ नि त्यो ट्रेनिङ गराएको देखेर चाहिँ "You can do it better" भनेर चाहिँ उहाँले मलाई पुस गर्नुभयो क्या। उहाँले मलाई पुस गर्दाखेरि चाहिँ I used to get scared to do the weight training things क्या। किन भन्दाखेरि मलाई पहिला पहिला सबैलाई पनि त्यो मेन्टालिटीमा के थियो भन्दा ब्याक एन्ड फोर्थमा चाहिँ के अरे वेट लिफ्टिङहरू गऱ्यो भने चाहिँ छोरा मान्छे जस्तो ज्यान हुन्छ, यत्रो फुलिन्छ भन्ने खालको हुन्थ्यो नि त। So even like I used to think in that way, होइन, किनभने मैले कहिले गरेको थिएन, होइन। अनि गर्दै लाँदाखेरि चाहिँ लाइक There was one person who was doctor, होइन, उहाँ चाहिँ दाई हुनुहुन्छ मेरो, होइन। एकदमै धेरै उहाँले मलाई सपोर्ट गर्नुभयो, तिमीले सक्छौ क्या, गर्न सक्छौ भन्दै उहाँले मलाई इच एन्ड एभ्री ट्रेनिङहरू गराउँदाखेरि चाहिँ मोस्टली पेनफुल ट्रेनिङ चाहिँ लेग डे भएको थियो क्या मलाई। It was so painful है। म त लाइक अब टोइलेट बस्नु पर्दाखेरि पनि गाह्रो हुने क्या, होइन। तर बट I tried हुन्छ नि, like I didn't lose the hope, होइन। दुख्छ तर you can do it भनेर चाहिँ मैले किप कन्टिन्यू गरिराखेँ, होइन। गर्दा गर्दै गर्दा गर्दै I was pro in the weight training too क्या, गर्दा गर्दै क्या। So yeah, and then I give my best in that part also. अनि त्यसै गर्दा गर्दै उहाँले फेरि के पनि भन्यो भने पछि आफ्टर म्यारिड पनि उहाँले मलाई कन्ट्याक्टमै रहेर चाहिँ के भन्नुभयो भने, "सुनिता, तिमी के गर्दैछौ आजकल? हो, ट्रेनिङ त गराउँदैछौ, you don't want to do it different?" भनेर मलाई जहिले क्वेसन गरिराख्नुहुन्थ्यो क्या उहाँले। अनि म चाहिँ फेरि कस्तो छु भने, if it is challenge, then let's take it भन्ने खालको थियो क्या। ओके, then के छ त नेक्स्ट, तपाईँसँग के आइडिया छ त भनेर भन्दाखेरि चाहिँ, अँ, पावर लिफ्टिङ हुँदैछ, तिमीले गर्ने हो भनेर भन्नुभयो। ओ, मैले त त्यत्रो त्यत्रो हेभी वेट त कहिले हानेको छैन, कसरी गर्ने हो र मैले भनेर भने। उहाँ चाहिँ फेरि काठमाडौँमा हुनुहुन्थ्यो, म झापा बिर्तामोडमा थिएँ त्यतिखेर, होइन। अनि उहाँले चाहिँ के भन्छ, तिमीले सक्छौ क्या, जस्ट ट्राई क्या, बेसिकबाट ट्राई गर न, तिमीले अलरेडी धेरै कुरा लर्न गरिसकेको छौ भनेर भन्नुभयो, होइन। अनि गर्दै लाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ मैले ओके भनेर बेसिक कति कुराहरू त अब अफकोर्स आफैले गर्दाखेरि त धेरै नै गाह्रो हुँदो रहेछ सुरुमा चाहिँ, होइन, वाज सो इम्ब्यालेन्स कति कुराहरू। अनि पछि फेरि उहाँको पनि टाइमिङ मिलेर उहाँ झापा आएर मलाई ट्रेनिङ गराउनु भयो। एन्ड मै सक भएँ क्या। मैले त्यस्तो डेडिकेसन, तपाईँले अघि त्यो फोटो हाल्नुभएको थियो नि मेरो, I was like, I was cut, मैले टोटली आफ्नो 66 वेट थियो भनौँ न, 66बाट चाहिँ मैले 58 बनाएको थिएँ क्या त्यो गेमको लागि क्या, within like I think 2-3 months जस्तो लाग्यो। किन भन्दाखेरि अब तपाईँको बडी फ्याटहरू पनि हुँदो रहेछ नि त। And I was really tense क्या। अब त्यो बेलामा चाहिँ मेरो बिलो 60को गेम थियो नि त त्यतिखेर। सो मेरो चाहिँ अब 66, अब 60 एबोभ हुने बित्तिकै मैले गेम खेल्न पाउँदैन थियो क्या। I was too strict on diet also, होइन। कस्तो के के खानु मन लाग्ने, तर पनि I used to control myself क्या त्यो बेलामा क्या, because I know he believe on me, होइन त। मेरो कोचले मलाई बिलिभ गर्नुभएको छ भने I have to give my best भनेर चाहिँ मैले त्यो बेलामा चाहिँ कट डाउन गरेर चाहिँ 58 बनाएको थिएँ, होइन। अनि यसरी ट्रेनिङहरू गर्दै लाँदाखेरि अनि म अब यसरी मान्छे कतिजनाले मलाई त्यहाँ हाम्रो ठाउँको मान्छेले सबैजनाले चिन्नुहुन्छ एज अ गुड इन्स्ट्रक्टर भनेर मलाई जस उहाँहरूले चाहिँ भनौँ न एकदम खोजिराख्नुहुन्थ्यो क्या। अनि ब्याक then नेपालमा चाहिँ अब कामको विषयमा भन्नु पर्दाखेरि चाहिँ स्पेसली, होइन, उहाँहरूले चाहिँ म्याक्सिममले चाहिँ मलाई चाहिँ हुन्छ नि, मेरो जिममा पनि आएर ट्रेनिङ गराइदिनुहोस् न बहिनी। अर्कोले पनि मेरो, of course, like I was one there, होइन, I want to go everywhere, but of course because of no अब एकजना मान्छे भएको कारणले सबैतिर त जान सकिँदैन, होइन। So yeah, I just try, कतिजनालाई सक्छु म टाइम दिन कोसिस गर्थेँ, होइन। अनि गर्दा गर्दै अनेस्टली भन्नुपर्दाखेरि अब मेरो बे भयो आफ्टर वान इयर, म 1.5 इयर भनौँ न, त्यस पछाडि चाहिँ म यहाँ आएँ क्या। अनि यहाँ आएर चाहिँ के भन्छ, कोरोना टाइममा आएको थिएँ। कोरोना टाइममा चाहिँ टोटली जिरो काम है, सबैजना कामै छैन भनेर बसिराख्नु भएको थियो है। I was also like so tense, किनभने म त ब्याक then अब त्यस्तो काम गरेर बसेको मान्छे, होइन। अब नेपालमै भए पनि I did my best to be in that level, होइन। त्यस्तो गरिराखेको। अब यहाँ आएर त 3 महिनासम्म अझै अल्सो लाइक हङकङको घरहरू चाहिँ एकदम सानो सानो हुन्छ है। सो it's so suffocating क्या, लाइक तपाईँलाई त्यो रुममा बस्न नि सास फेर्नै गाह्रो। अब नेपालको खुल्ला वातावरणमा बसेको मान्छे, होइन, यहाँ आएपछि त्यस्तो भयो। अनि कामको पनि त्यस्तै भयो, टेन्स, होइन, काम पनि नपाउने, कसैलाई अब बेग गर्नुपर्ने, कहाँ के कस्तो भइरहेको छ भनेर, होइन। अनि त्यो त हुँदै नै थियो। एन्ड then बिस्तारै अब कोरोना पनि उयो हुन्छ होला, राम्रै हुन्छ होला भनेर धेरै नै अब हामीले चाहिँ सोच्यौँ। अनि अल्सो my husband together, होइन, हामी दुईजनाले अब यहाँ चाहिँ छोरा मान्छेले धेरै जस्तो कन्स्ट्रक्सन साइटमा धेरै काम गर्नुहुन्छ, होइन। अनि यहाँ कन्स्ट्रक्सन साइटमा पनि तपाईँको एकछिन काम हुने, एन्ड then फेरि एकछिन अब रन भयो, त्यहाँदेखि फेरि स्टप हुने क्या। एन्ड then अब घरको रेन्ट एकदम एक्सपेन्सिभ छ, होइन। अब खानु त जसो जसो ठिकै हो, तर घरको रेन्ट चाहिँ एकदमै एक्सपेन्सिभ छ हङकङमा, होइन। अनि त्यो भएपछि अब एभ्री मन्थ तपाईँले रेन्ट तिर्नुपर्ने, होइन, सबै अब फ्यामिलीसँग बसेको छ, अब खानेकुरा यताउति मिलाउनु एकदम गाह्रो हुन्छ नि त, होइन। अनि ब्याक then अब इभन लाइक मेरो मम पनि हुनुहुन्छ, मेरो ग्रान्ड मम हुनुहुन्छ, मेरो फ्यामिली पनि छ, मैले पनि टेक केयर गर्नुपर्छ because I am the only child है। So I have to take care of my parents. त्यही भएर चाहिँ मैले चाहिँ त्यो पनि थट्स थियो सेम टाइम, होइन। अनि अब त्यस्तो ब्याक then चाहिँ मैले अब जब अपर्च्युनिटी जहीँ तहीँबाट पाइरहेको मान्छे, यहाँ आएपछि चाहिँ I was like, ल अब त काम भएन भने के गर्ने, नथिङ is there क्या, अब के चाहिँ गर्ने त, जहिले मेरो माइन्डमा चाहिँ एउटा ब्याक अफ माइन्डमा चाहिँ के हुन्थ्यो भने, ल मेरो बुढाको काम पनि अब यस्तो भयो, एक दुई दिन त हो, and then what next, what भन्ने क्वेसन चाहिँ आइरहेको हुन्थ्यो कि। अनि I used to come from the work and like I was always stress क्या। दिमागमा, ब्याक अफ माइन्डमा चाहिँ के गर्ने होला, ला अब काम त एकछिन त अब उनीहरूले दिन्छ, फेरि बेग गर्न जाने, फेरि खोज्ने, फेरि 2-3 महिना कामै नगरी बस्ने भन्ने खालको क्वेसनहरू चाहिँ आइरहेको थियो। एन्ड सडन्ली मैले चाहिँ अनु दिदीकै भिडियो चाहिँ हेरेको थिएँ होइन, which I found so natural and genuine हुन्छ, अनेस्ट देखेँ क्या उहाँको भिडियोमा चाहिँ मैले होइन। किनभने आजकल त अब अफकोर्स स्क्यामहरू धेरै नै चलिरहेको हुन्छ होइन। त्यो भएपछि चाहिँ अलिकति डर लाग्छ मान्छेलाई। जो पनि सुरुमा चाहिँ डराउनुहुन्छ होइन, कसैको केही भिडियोहरू देखेपछि सायद त्यो स्क्याम हो कि क्या हो, ला हुँदैन कि क्या हो भन्ने खालको हुन्छ जसलाई पनि होइन। तर मैले दिदीसँग बोलेँ, उहाँको त्यो जुन बोलीहरू, एउटा अनेस्टीहरू देखेपछि चाहिँ मैले पनि यो बिजनेसको बारेमा मजाले बुझेपछि चाहिँ म पनि यसरी इनरोल भएँ होइन। And I also take it as a plan B भनौँ न। अहिले चाहिँ मलाई कस्तो लाग्छ भने कामबाट घर आएर ए ओके फाइन, त्यो नभए पनि केही छैन, I can do it this one भन्ने खालको चाहिँ हुन्छ। Just I feel really thankful towards this platform भनौँ न। अहिले अब तपाईँले अर्निङको हिसाबमा अहिले नै हेर्नु चाहिँ नेसेसरी छ जस्तो मलाई लाग्दैन, किनभने अफकोर्स म पनि धेरै भएको छैन इनरोल भएको। The best part is सुरुमा चाहिँ हामीले केही कुराहरू चाहिँ, धेरै कुराहरू चाहिँ लर्न गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ महसुस गरेको छु भनौँ न। सो या, त्यही भएर चाहिँ अहिले मैले यसरी नै लगिरहेको छु मेरो कामलाई भनौँ न। Thank you so much दिदी।
Wow, thank you so much Sunita है। सो त्यही त, अब सुनिताले यति सानो उमेरमा 17 इयर्सबाट चाहिँ उसले आफ्नो भनौँ न यो स्पोर्ट्स फिल्डमा चाहिँ होइन आफ्नो करियर स्टार्ट गरेको रहेछ होइन। उसले अब धेरै नै कुराहरू एक्सपिरियन्स गर्यो होइन। हाम्रो नेपालको भने एसियन लेभलमा गएर आफ्नो हाम्रो नेपालको नाम रोसन गर्नु भनेको it's not a joke, guys। अहिले चाहिँ यो लाइफमा चाहिँ होइन हामीले यसरी स्पोर्ट्स फिल्डमा चाहिँ होइन यसरी लाग्नु भएको होइन, आफ्नो करियरलाई के गर्छु भनेर अगाडि बढ्नु भएको। तर अब लाइफमा होइन धेरै कुराहरू आउँछ। It's not that कि हामीले सोचे जस्तो कहिले पनि हुँदैन लाइफ होइन। तर जस्तो सुकै आए पनि हामीले चाहिँ अगाडि बढ्नुको लागि चाहिँ अब हिम्मत हार्नु हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने एउटा मेन्टालिटी बोकेर आउनुभएको हाम्रो यसरी होइन हाम्रो प्रचण्डजी, सुनिता होइन। धेरै एकदमै राम्रो सुनिता, यति लङ। खासमा चाहिँ सुनितालाई मैले अहिले धेरै कुराहरू मैले थाहा पाउन सकेँ अझै सुनिताले आज सेयर गरेर। मैले कति कुराहरू थाहा थिएन होइन। प्रचण्डजीले चाहिँ I was expecting कि धेरै कुराहरू भन्नुहुन्छ, तर हाम्रो प्रचण्डजी हेर्दा लुक्स अर्कै छ, तर उहाँको बोल्ने एउटा हुन्छ नि काम। I think सुनिताले फर्स्ट टाइम देखेको हाम्रो प्रचण्डजीलाई है। एकदमै काम हुन्छ नि, पेसेन्स, कस्तो उयो गर्नुहुन्छ क्या, अर्कै पाराले बोल्नुहुन्छ क्या। सो जति पनि हाम्रो यी कुराहरू मान्छेले देख्दाखेरि don't judge the book by its cover भन्छ नि त होइन। हामी बाहिरबाट देख्दा अर्कै हुन्छ, भित्र अर्कै हुन्छ क्या। सो हाम्रो प्रचण्डजी त्यो क्वालिटीको हुनुहुन्छ। अनि हाम्रो सुनिताले यति मजाले सबै आफ्नो होइन ब्याकग्राउन्डहरू कसरी स्टार्ट भयो र कसरी अहिले स्विच भएर यहाँ आयो। डेफिनेटली हामी छोरी मान्छे बिहे गरिसकेपछि हाम्रो धेरै कुराहरू चेन्ज हुन्छ होइन। र अहिले उनले कसरी अहिले यहाँ स्ट्रगल गरेर होइन अहिले यसरी भनौँ न अहिले लाइक यो फिल्डमा काम गरिरहेको छ अनि कसरी यो बिजनेसमा स्विच गर्यो भनेर सेयर गरेको छ। Thank you so much Sunita, really inspiring होइन। धेरैजनाले हामीलाई कमेन्ट गरिराख्नु भएको छ। सो अलराइटी, अब चाहिँ म भनौँ न अलिकति कमेन्ट रिड गर्छु ल, सो that हाम्रो भ्युवर्सहरूले चाहिँ पाउनुहुनेछ। र thank you so much हामी सबैजनालाई चाहिँ हामीलाई चाहिँ हेरेर साथ दिनुभएकोमा हाम्रो भ्युवर्सहरू। सो अलराइट, म अझ अलिकति सुनिताको बारे चाहिँ भन्छु ल, मलाई भन्नै सकिनँ, फेरि एकैचोटि अर्कोमा जान चाहन्न। अब भनौँ न 5 इयर्समा हङकङमा बसिसकेपछि डेफिनेटली हाम्रो भनौँ न ब्याक इन the head, मैले अस्ति नै पनि भनेँ नि त होइन, लाइक मेरो जर्नी पनि सिमिलर रिलेट हुन्छ। ब्याक होम नेपालमा हामीले जे जस्तो जे गरे पनि यसरी अर्काको देशमा आइसकेपछि चाहिँ हामीले स्क्रचबाट नै सुरु गर्नुपर्ने रहेछ, जुन चाहिँ अब सुनिताले पनि गरेको थियो आफ्नो ठाउँबाट, मैले पनि गरेको थिएँ र हाम्रो प्रचण्डजीले पनि गर्नुभएको थियो होइन। र त्यसको लागि चाहिँ हाम्रो जब अपर्च्युनिटिज अहिले सुनिताले कसरी भन्यो, नेपालमा हुँदाखेरि उसलाई जबले पछ्याउँथ्यो र अहिले यहाँ लाइक हङकङमा आइसकेपछि उसले जब खोज्नुपर्छ भनेपछि सिनारियो के छ त आफै हेर्नुहोस् होइन। त्यहाँबाट पनि चिनिन्छ नि त। उहाँहरू यसरी स्पोर्ट्स फिल्डमा चाहिँ यसरी लागि लागि पर्नु भएको थियो होइन, केही गर्छु कसो गर्छु भनेर होइन। It's not that कि होइन, अलरेडी सुनिताले पनि भन्यो, हामी प्लेयर्सहरूलाई खासै उयो पनि गर्दैन होइन। उहाँहरू कति खास भन्नु पर्दा त उहाँहरूले कति हार्डवर्क गर्नुहुन्छ होइन। अब जस्तै अब पावर लिफ्टिङको कुराहरू गऱ्यो, यति सानो उमेरले, यति सानो अब भनौँ न, सुन्दा त मान्छे यत्रो छ नि होइन, कसरी पावर लिफ्टिङ गर्छ कि, ओ my God, सोच्नु त आफै होइन। उसले अब आफ्नो करियर फिल्डमा यति टाइम दिएको थियो होइन, दिएको थियो भनौँ नेपालमा भन्दाखेरि होइन, तर अब लाइफमा धेरै कुराहरू खेलेर चाहिँ अहिले यो आएको छ होइन। सो त्यही भएर you never know भोलि गएर के हुन्छ, तर हामीले चाहिँ जस्तो सुकै सिचुएसन्स आए पनि, च्यालेन्जेस आए पनि हामी चाहिँ अगाडि बढ्नुपर्ने रहेछ। एन्ड डजन्ट म्याटर, आफ्नो करियर स्विच गर्नु पनि हामी चाहिँ पछि पर्नु हुँदैन रहेछ आफ्नो बेटर फ्युचरको लागि भन्ने कुराहरू चाहिँ प्रुफ गराउँछ क्या उहाँहरूको ब्याकग्राउन्डबाट, उहाँको स्टोरिजबाट चाहिँ है त। So it's very inspiring, guys है। अझै कुराहरू चाहिँ म राख्ने नै छु। फेरि म यसमा धेरै बोल्यो भने मेबी अर्को क्वेसन्सको एन्सर पनि यहाँ एडअप हुनेछ है। सो त्यही भएर म त्यहीँ होल्ड गराउँछु ल। अलराइटी, सो म यहाँ कमेन्ट रिड गर्न चाहन्छु। हाम्रो सुनुले हेरिरहेको छ अनि लेखेको छ, "Hi Anu, I'm watching live from Hong Kong" भनेको छ। Thank you so much Sunu for supporting us है। अनि त्यस्तै गरी हाम्रो सबिनाले हेरिरहेको छ, "Hello beautiful people, watching from Portugal" भनेको छ। Wow, this business is global है। So thank you Sabina for the time है। त्यस्तै गरी हाम्रो भविना दिदीले हेरिराख्नु भएको छ, "Hi, watching live from Hong Kong" भन्नुभएको छ। Thank you so much
दिदीलाई।
है। अनि त्यस्तै गरी हाम्रो सन्जिलाले पनि हेरिरहेको छ, "हाई सिस, नमस्कार सबैजनालाई" भन्नुभएको छ। Thank you Sanjila for your time है। त्यस्तै गरी हाम्रो सन्जिलाले लेखेको छ, yes, Portugal, watching from Portugal भनेको छ। Thank you, thank you Sanjila. अनि त्यस्तै गरी हाम्रो ज्ञान दाईले पनि हेरिराख्नु भएको छ, "I'm watching live from California" भन्नुभएको छ। Thank you so much दाई होइन, हजुरको प्रेसियस टाइमको लागि। अनि किनभने दाई is coach and he is already very busy, right? But still he is giving time to us. Thank
you. Thank you so much.
So त्यस्तै गरी हाम्रो सुजुले नै हेरिरहेको छ, "Hi everyone, good morning" अनि "watching live from Hong Kong" भनेको छ। Thank you so much Suju. By the way, अहिले भर्खर लाइभ हामी फर्स्टमा गएको थियौँ नि त है, अनि त्यहाँ चाहिँ अलिकति प्रब्लम देखाएको थियो। बिचरा मेरो हस्बेन्डलाई अघि कल गरेर चाहिँ के भयो के भयो ज्वाइँ भनेर क्या। त्यही भएर thank you सुजु है। त्यस्तै गरी हाम्रो यामुना दिदीले पनि हेरिराख्नु भएको छ अनि लेख्नु भएको छ, "Hello everyone, watching live from Nepal." Thank you so much Suju. अनि "We are so excited, guys" भन्नुभएको छ सुजुले। Thank you so much. Definitely म पनि एकदमै एक्साइटेड छु है। सो हाम्रो सुनिताले लेख्नु भएको छ, "Hello Anu sis and our another two amazing business partners, नमस्ते अनि watching live from Seattle" भन्नुभएको छ। Thank you so much Sunita for your time है। अनि त्यस्तै गरी हाम्रो सुनुले लेखेको छ, "So happy to see you all in one frame. I was really looking forward to this live session. Finally watching three of you together is amazing" भनेको छ। Thank you so much Suju, सुनु है, it means a lot. Thank you, thank you. अनि त्यस्तै गरी हाम्रो सम्झना सिसले पनि हेरिराख्नु भएको छ, "Hello three everyone, watching live from the UK" भन्नुभएको छ। Wow, UK, thank you so much Samjhana sis for your time है। त्यस्तै गरी हाम्रो सुजुले पनि हेरिरहेको छ अनि "Hi everyone, watching live from UK." Thank you Sujata. उसको नाम फुल नेम सुजता हो, तर हामी सर्टली सुजु भनेर बनाउँछौँ, प्यारो नामले अरे क्या। यदि कन्फ्युज हुनुहुन्छ भने, किनभने अघि मैले माथि पनि सुजु नै भनिरहेको थिएँ नि त। सो है, thank you Suju for your time. अनि त्यस्तै गरी हाम्रो प्रदीप पौडेलले पनि हेरिराख्नु भएको छ, लेख्नु भएको छ, वाचिङ लाइभ भन्नुभएको छ। Thank you प्रदीपजी। अनि त्यस्तै गरी हाम्रो अशोक भाइले पनि हेरिरहेको छ, नमस्ते भनेको छ। नमस्ते अशोक, अनि thank you so much for your time. अनि त्यस्तै गरी हाम्रो दमन तासिसले पनि लेख्नु भएको छ, नमस्कार Anu sis and both of you are wonderful business partner. I'm watching live from USA, Ohio. Thank you so much for sharing amazing platform and great knowledge with everyone भन्नुभएको छ। Thank you so much Daman Tasis for your time है त। Thank you. अनि त्यस्तै गरी हाम्रो सुनुले हेरेको छ, "I like the way how Prachandaji talk, so calm, so smooth and so patience." हाम्रो प्रचण्डजीको चाहिँ सबैले यही कुरा गर्नुहुन्छ क्या। अब हाम्रो लुक्स वाइज त हाम्रो प्रचण्डजी अलिकति जङ्की पङ्की हुनुहुन्छ नि त होइन, तर जब उहाँले फेरि नराम्रो भने होइन है, राम्रो भनेको नि प्रचण्डजी, तर बोल्दाखेरि चाहिँ कस्तो स्मुथ, काम, पेसेन्स हुन्छ क्या। जहिले पनि प्रचण्डजी मसँग बोल्ने नै यही हो क्या, अनुजी हजुर यस्तो यस्तो, अनुजी एकदम मजाले बोल्नुहुन्छ क्या। सो त्यही भएर राम्रो, thank you सुन्नु हाम्रो प्रचण्डजीको बारे यति राम्रो भनिदिएकोमा है त। सो त्यस्तै गरी हाम्रो छत्र तारा एनसीले लेख्नु भएको छ, "Congratulations and best wishes. Our global business is truly amazing and I want to once again wish you the very best for your success. Thank you very much" भन्नुभएको छ। Thank you so much छत्र दाई, thank you, thank you है।
त्यस्तै गरी हाम्रो सङ्गीता सिसले पनि लेख्नु भएको छ, "Hello, watching live from Hong Kong" भन्नुभएको छ। Thank you so much, sis, for your time. त्यस्तै गरी हाम्रो तुलासा दिदीले नै लेख्नु भएको छ, "Watching live from Hong Kong, thank you so much the." अनि हाम्रो सन्जिताले लेखेको छ, "Wow, Sunita sis, so proud of you, so inspiring" भनेको छ। Wow Sunita, we all are so proud of you है त, specially to have you in this business, digital business होइन। यस्तो राम्रो होइन, लाइक नेम एन्ड फेम कमाउनु भएको हाम्रो सुनिता प्रचण्डजीहरू आज यो बिजनेस प्लेटफर्ममा आएर यसरी गरिराख्नु हुँदाखेरि चाहिँ we are really proud है त। सो अनि त्यस्तै गरी हाम्रो सञ्जय दाइले पनि लेख्नु भएको छ, "नमस्कार, वाचिङ लाइभ फ्रम डालस" अनि "love airport, like filled airport" भन्नुभएको छ। I don't know दाइले के लेख्नु भएको, सायद मिस उयो भयो होला है, टाइपो भयो होला। एनिवे, अनि "Sharing business tips of the day, thank you" भन्नुभएको रहेछ दाइले, सेयरिङ भन्नुभएकोलाई thank you so much दाई। त्यस्तै गरी हाम्रो मान दाइले पनि लेख्नु भएको छ, "Good morning, beautiful brother and sister, I'm watching live from Canada, so nice, amazing platform journey, I'm so excited looking live" भन्नुहुन्छ। Thank you so much दाई। अनि त्यस्तै गरी अल राइट, म अहिलेको लागि चाहिँ यति नै रिड गर्छु ल कमेन्ट, किनभने अझ धेरै इन्ट्रेस्टिङ क्वेसन्सहरू छ, so I don't want to miss that है। All right, so moving to our next question ल गाइज। ओके, सो एथलिट लाइफबाट रेस्टुरेन्ट जबसम्म आउँदा होइन, लाइफमा के के चेन्जेस आयो त? किन भन्दाखेरि हाम्रो प्रचण्डजीले 13 इयर्ससम्म चाहिँ, not 13 years actually, बक्सिङमा 10 इयर्ससम्म चाहिँ स्पेन्ड गर्नुभयो होइन लाइफ। त्यस पछाडि आफ्टर that उहाँले रेस्टुरेन्टमा स्विच गर्नुभयो र अहिले होइन, लाइक भनौँ न, त्यो चेन्जेस गर्दाखेरि केही न, लाइक त्यो जब स्विच गर्दाखेरि केही न केही चेन्जेसहरू त पक्कै आएको थियो होला होइन। त्यस्तै गरी हाम्रो सुनिताको एकदमै स्विट होइन, 17बाट स्टार्ट गरेको आफ्नो भनौँ न स्पोर्ट्स फिल्डको करियर होइन, अन्टिल now Hong Kong आउनु जेलसम्म नै उसले गरि नै रहेको थियो। इभन I can C हङकङमा उसले यति लाइक जिममा गएर यस्तो मजाले वर्कआउट गरिरहेको हुन्छ, कहिलेकाहीँ I get so inspired होइन। ओ my goodness, हाम्रो सुनितालाई देखेर म कुदिहाल्छु क्या जिम होइन। अहिलेसम्म यसरी वर्क गरिरहेको छ, तर अहिले चाहिँ अब भनौँ न रेस्ट अहिले या लाइक जापानमा हङकङमा आएर उनीहरूले आफ्नो त्यो प्रोफेसन्स हुँदा हुँदै पनि एज होइन रेस्टुरेन्टमा चाहिँ यसरी काम गरिराख्दाखेरि चाहिँ के के चेन्जेसहरू आयो त? अलिकति आफ्नो एक्सपिरियन्सेस हो, अलिकति एडप्ट त गरिसकेको छ दुवैजनाले, बट स्टिल अझै पनि त्यसलाई अलिकति इलाबोरेट गर्नु पर्दाखेरि चाहिँ के के भन्नुहुन्छ त? म गएँ हाम्रो प्रचण्डकोमा ल, प्रचण्डजी।
हजुर, thank you so much Anuji once again है। त्यही त, अब मेरो यो प्रोफेसनल बक्सिङ करियरबाट चाहिँ होइन रेस्टुरेन्टमा आउँदाखेरि चाहिँ, प्रोफेसनल करियर मैले बक्सिङै गर्दाखेरि चाहिँ होइन अनुजी, कस्तो मैले जुनसुकै ट्रेनिङमा पनि मेरो लाइफ चाहिँ बक्सिङ मात्र हो जस्तो त्यस्तो फिलिङ्सले चाहिँ म ट्रेनिङ गर्थेँ अनुजी है। अचानक मेरो गेमभन्दा अगाडि चाहिँ मेरो यो इन्जोर भइसकेपछि चाहिँ I was like कस्तो म के गरौँ के गरौँ भइरहेको थियो क्या अनुजी, एकदमै फ्रस्ट्रेट भइरहेको थिएँ अनुजी। तर चेन्जेस चाहिँ मेरो चेन्जेस थियो अनुजी, तर त्यस्तो एकदम भास्ट चेन्जेस चाहिँ मैले केही देखिनँ क्या अनुजी। तर त्यही नदेखेको भएर चाहिँ होइन, अब कस्तो म अब अपर्च्युनिटी चाहिँ मेरो लागि चाहिँ नि, जब मैले मेरो हात इन्जोर भएर चाहिँ मैले वान मन्थ बस्दाखेरि चाहिँ मलाई रेस्टुरेन्टबाट चाहिँ फुल टाइम जबको लागि अपर्च्युनिटी आयो होइन। मैले चाहिँ नि अब रेस्ट बस्नु सट्टा फुल टाइम जब गरेर अब फेरि जापानमा चाहिँ म चाहिँ 24, 28 आवर्सभन्दा बढी चाहिँ जब गर्न मिल्थेन क्या अनुजी। अनि त्यसपछि त्यो बेला चाहिँ मैले अब म्यानेजरले चाहिँ यहीँबाट स्पोन्सर गर्छु भिजा, फुल टाइम बन भनेर भन्नुभयो। त्यो चाहिँ मेरो लागि चाहिँ अब त्यो गुड अपर्च्युनिटी भनेर मैले चाहिँ फ्यामिलीसँग कुरा गरेर होइन, अब त्यस्तो यो फ्रस्ट्रेट भएर बस्नु सट्टा त्यही टाइम चाहिँ अलिकति इन्कम पनि राम्रो हुन्छ भनेर मैले चाहिँ रेस्टुरेन्टमा गएको हो। तब जब रेस्टुरेन्टमा गएँ होइन अनुजी, सुरुमै गयो गयो, गइसकेपछि अब बिहानै उठेर गयो, रेस्टुरेन्ट आफैले खोल्यो, बेलुका पनि सबै सफा गरेर सबै आयो होइन। कस्तो आफूलाई नै कस्तो अलिकति एक दुई दिन भयो ठिक छ, एक दुई हप्ता पनि भयो, 3 हप्ता पनि भयो, त्यसपछि त्यो पनि ठिक छ होइन। चाहिँ त्यसपछि मेरो मम्मी बाबा चाहिँ नेपाल जानुभयो क्या होइन, आफ्टर 15 इयर्स होइन। मम्मी हजुरआमा पनि हुनुहुन्थ्यो नेपालमा, हाम्रो लेगेसी पनि राम्रो, अनि त्यही भएर नेपाल जानुभयो मम्मी र बाबा चाहिँ। अनि मम्मी बाबा जानु भएपछि चाहिँ होइन, म 13 इयर्सपछि आफूले आफूले म जस मम्मीसँग म बाबासँग बसेको भएर, मेरो वाइफसँग बसेको भएर जस अलिकति राम्रो थियो भनेपछि अलिकति मम्मी बाबा जानु भएपछि आफूलाई पनि कस्तो अलिकति अर्कै फिल भयो क्या अनुजी। गयो जानु भइसकेपछि चाहिँ रेस्टुरेन्ट गयो, अनि अर्काको रेस्टुरेन्ट काम गरिरहेको छ। बक्सिङ करियर गर्दाखेरि चाहिँ कस्तो आफूले आफूलाई नै एभ्रिथिङ is कस्तो एकदम सबै राइट पाथमा जस्तो लाग्थ्यो क्या अनुजी। मैले चाहिँ जे कुरा गर्थेँ म 100% दिन्थेँ होइन। अनि कन्सिस्टेन्सीले गर्दाखेरि त्यो भएर पनि म अब 12 round boxing A license A boxing को लाइसेन्स लिएर गरिरहेको थिएँ होइन। अब अचानक त्यस्तो इन्जर भइसकेपछि त्यहाँनिर म अब अर्काको रेस्टुरेन्टमा जतिसुकै इन्कम भए तापनि अर्को काम बिहान गयो, अनि आफूले आफूलाई पनि कस्तो कहिलेसम्म त जस्तो लाग्थ्यो क्या अनुजी। अनि त्यसपछि आफूले आफूलाई जस 2 वर्ष चाहिँ मैले गरेँ। अनि आफूले आफूले यस्तो अपर्च्युनिटी देशमा आएर अब बक्सिङमा गर्दाखेरि चाहिँ साँच्चीकै होइन अनुजी, मैले यस्तो बिजी सेड्युल थियो मेरो। अब के अलिकति खाली भयो कि म चाहिँ रनिङ जाने क्या, रनिङ जाने त्यस्तो थियो। अनि रेस्टुरेन्टमा जब भइसकेपछि चाहिँ अब हप्तामा 2-3 डेज होलिडे हुने। अनि यस्तो अपर्च्युनिटी देशमा आएर के गर्ने होला भनेर सोचेर बसिरहेको थिएँ अनुजी। ठ्याक्कै thank you so much अनुजी होइन, हजुरको भिडियो देखेँ मैले होइन। अनि त्यसपछि चाहिँ मेरो चेन्जेसहरू आउन थाल्यो आएर होइन। त्यसपछि चाहिँ I truly bless छु क्या अनुजी म होइन। यो प्लेटफर्ममा मेरो एथलेटिक्सबाट रेस्टुरेन्टमा आउँदाखेरि त्यो अलिकति इन्कम त थियो, तर बिहान उठ्यो, अरूहरूको रेस्टुरेन्टमा गयो, बिहान बेलुका आफै आयो होइन। सबै इन्कम सबै त्यत्रो सबै आफ्नै आँखाले थाहा छ होइन कति बिजनेस भयो भनेर, तर सबै चाहिँ अब अरूहरूलाई क्या आफू जस त्यस्तो भएको भएर चाहिँ अब आफू पनि के गर्न पाए हुन्थ्यो, म पनि जस के गर्ने होला, सबै कुरा छ होइन, म आफू जे गर्छु 100% गर्छु होइन, what I do I do big भन्ने कुरो छ भित्र होइन, तर के गर्ने होला भनेर सोचिरहेको थिएँ क्या अनुजी। At the same time mummy पनि मम्मी बाबा पनि जानुभयो होइन, मेरो हजुरआमा पनि 90 इयर्स हुनुभयो होइन, जानुभयो। अनि त्यसपछि अब के गर्ने होला जस्तो सोच्दाखेरि चाहिँ अनि चाहिँ यो मैले यो बिजनेसको प्लेटफर्म पाएँ होइन। अनि त्यसपछि चाहिँ मैले यो रेस्टुरेन्टमा फुल टाइम जब गरेको धेरै भएको छैन, 2 इयर्स मात्र भयो होइन। एट the same time मैले बिजनेसको प्लेटफर्ममा म इनरोल भइसकेपछि होइन, अनि चाहिँ त्यसपछि चाहिँ मेरो चेन्जेसहरू आयो है। अनि चाहिँ मेरो अलिकति सेयर गर्दाखेरि चाहिँ नि अनुजी है, यसपछि अझ मेरो सेयर गर्दाखेरि यति नै हो भने चाहिँ है, मेरो लाइफमा अब एथलेटिक्सबाट चाहिँ होइन I have something जस्तो लागेको थियो। त्यसपछि अचानक 2 इयर्समा रेस्टुरेन्टमा इभन I'm अहिले पनि म गर्दैछु होइन भने चाहिँ रेस्टुरेन्टमा, तर एट the side हसलमा होइन आफ्नो पनि केही छ भनेर त्यो कस्तो पोजिटिभ इनर्जी आउँछ क्या अनुजी। अब रेस्टुरेन्टमा फुल टाइम गर्दाखेरि पनि होइन, मेरो त आफ्नो पनि केही छ है भनेर पोजिटिभ इनर्जीले पनि होइन अनुजी, जस अब त्यो इनर्जीले नै रेस्टुरेन्टको अलिकति माहौल पनि एकदम पोजिटिभ है। जस पहिलाको एथलेटिक्सकै इनर्जीमा जाँदाखेरि एकदम ब्लेस छु भने चाहिँ मैले यो बिजनेसमा इनरोल भइसकेपछि त्यसपछि चाहिँ होइन अनुजी thank you so much है। त्यही हो भने चाहिँ मेरो सेयर गर्नु पर्दाखेरि चाहिँ thank you Anuji.
Yeah, so I can feel you Prachandaji. यदि हामी कुनै पनि काम गर्दैछौँ भने, यदि हामी सेल्फ खुसी छैनौँ भने त्यो आफूले काम गरेको ओ my God यति गाह्रो फिल हुन्छ है। जुन पनि म त्यही सुमा थिएँ क्या पहिला है, किनभने अब जुन तपाईँको बक्सिङ भएको तपाईँको त्यो आफ्नै लभ, आफूले मन परेको प्यासन्स थियो नि त होइन, जुन तपाईँलाई गर्ने इच्छा थियो नि त होइन। तर अब तपाईँले फेरि ब्याक, अब ब्याक not, अब तपाईँले रेस्टुरेन्टमा स्विच गर्नु पर्यो भन्दा फेरि त्यो एउटा हुन्छ नि मनमा अनसेटिस्फ्याक्सन्स होइन, अनह्याप्पिनेस भन्ने कुरा चाहिँ I totally feel you है त। ल, thank you so much. अर्को फेरि ब्याक क्वेसन छ, सो म यसमा धेरै डिप गइनँ ल। Thank you प्रचण्डजी है। So same questions goes to our Sunita. ल सुनिता, कस्तो भयो त आफ्नो भनौँ न अब 17 इयर्सदेखि आफ्नो स्टार्ट गरेको करियर होइन, अहिले फेरि हङकङ आएर अब यसरी रेस्टुरेन्टमा काम गर्दाखेरि चाहिँ के के चेन्जेस आयो त रेस्टुरेन्ट अब लाइक प्लेयर्सबाट इन अ रेस्टुरेन्टमा जाँदाखेरि चाहिँ, can you share experience?
Okay, firstly चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ अब नेपालमा हुँदा चाहिँ of course as a athlete अब त्यो खालके सिस्टममा बसेर पनि लाइक हुन्छ नि, नेपालको गभर्मेन्टले त्यस्तो धेरै अब राम्रोसँगले प्लेयर्सहरूलाई टेक केयर नगरे पनि तर समाजले चाहिँ के गर्दो रहेछ भने तपाईँलाई धेरै रेस्पेक्ट दिँदो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ भनौँ न। यो त कराते प्लेयर हो, like she is black belt भन्दाखेरि चाहिँ एक छुट्टै खालको एउटा प्राउड फिल हुने क्या। अनि त्यो मेरो जति पनि वरिपरिको इन्भाइरोमेन्टको हुन्छ नि, अङ्कल आन्टीहरू हुनुहुन्थ्यो, बाजे बोजूहरू, उहाँहरूले चाहिँ मलाई एकदमै धेरै हुन्छ नि एप्रिसिएट गर्नुहुन्थ्यो क्या। तिमी त यस्तो खतरा खेल्छौ नानी, तिमी त ब्ल्याक बेल्ट रहेछौ यसरी भनेर चाहिँ एप्रिसिएट गर्नुहुन्थ्यो होइन। अनि उहाँहरूले चाहिँ जहिले पनि मेरो इक्जाम्पल दिनुहुन्थ्यो क्या आफ्नो बच्चाहरूलाई चाहिँ क्या। And I feel so proud क्या, म like I was that much able कि मैले चाहिँ त्यतिजना मान्छेलाई चाहिँ इन्सपायर गर्न सकेँ ब्याक then भन्ने। म त्यति सानै उमेरमा पनि मैले त्यस्तो गर्छु भनेर सोचेको चाहिँ थिएन होइन। I was just there for like weight loss भनिहालेँ नि मैले सुरुमा होइन। बट त्यसरी गर्दै लाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदमै धेरै उहाँको बच्चालाई चाहिँ मेरो इक्जाम्पल दिनुहुन्थ्यो क्या। And I feel so happy. And मेरो मम्मी पनि like she didn't knew that आफ्नो छोरीले त्यस्तो गर्छ भनेर क्या। एन्ड पछि त उहाँलाई आफैले हुन्छ नि, तेरो बारेमा त यस्तो भन्नुहुन्छ, मलाई कस्तो खुसी लाग्छ भनेर उहाँले पनि, किनभने प्रायः जस्तो मम्मीहरूले त्यस्तो खासै भन्नुहुन्न नि त, प्रायः जस्तो चाहिँ अब ए तँ यस्तो उस्तो भन्ने हुन्छ होइन। तर मेरो मम्मीले चाहिँ त्यसरी भन्दाखेरि चाहिँ I feel so happy क्या एट that moment क्या। ओके, मेरो मम्मीले पनि फिल गर्न सक्नुभएछ मैले त्यस्तो गरेको रहेछु भनेर समाजमा भन्ने फिल भएन। एन्ड then त्यसरी स्विच गर्दै लाँदाखेरि of course as a fitness trainer पनि मलाई धेरैजनाले एप्रिसिएट गर्नुभयो ब्याक then होइन। धेरैजनाले मलाई हुन्छ नि जतिखेर पनि निड गरिराख्नुहुन्थ्यो क्या, तपाईँ भएर नै यो जिम राम्रो भएको छ, तपाईँ नहुने भए त हाम्रो हालत के हुन्छ भनेर चाहिँ एकदमै धेरै एप्रिसिएट पाइरहेको मान्छे। एन्ड या सडनली यहाँ आएपछि त ups and down, like totally त्यो एउटा पृथ्वीबाट अर्को पृथ्वीमा घुमे जस्तो फिल भएको क्या मलाई त क्या। अनि जब म यहाँ आएँ नि, I thought like I'm nothing क्या, म कोही पनि होइन क्या। हुन्छ नि यहाँनिर के भन्छ अब काम गर्नु जाँदाखेरि, सरी।
Yeah, Sunita, you're a strong lady. यो चाहिँ मलाई टोटली फिल हुन्छ क्या, जब हामी आफ्नो स्टोरीहरू कहिलेकाहीँ सेयर गर्दाखेरि यति भित्र डुबिन्छ कि त्यो हाम्रो इमोसन्स नै बाहिर निस्किन्छ क्या। जुन चाहिँ यो एउटा बिजनेसले यस्तो राम्रो प्लेटफर्म दिएको छ कि हामी यहाँ आएर आफ्नो इमोसन्स, आफ्नो फिलिङ्स एक्सप्रेस गर्न सकिन्छ क्या। सो सुनिताले अहिले जुन आफ्नो एक्सपिरियन्स उसले सेयर गर्दाखेरि इमोसन्स भयो, it's totally फेयरेबल क्या। It's totally like भनौँ न उसले चाहिँ भनौँ न आफ्नो जसरी अब उसले भनौँ न, यस मैले अघि नै भनेँ होइन, आफ्नो प्रोफेसन्स जुन एउटा करियर, जुन एउटा पेसेन्स उनीहरूले प्यासन्स होइन बोकेर आएको छ, म यो गर्छु भनेर, तर अब अल अफ अ सडन यसरी लाइक आफ्नो भनौँ न करियर फ्लिप हुँदाखेरि nobody is happy, right? Nobody is satisfied. जुन अहिले सुनिताले अहिले यहाँ भनौँ न उसले लाइक लाइफमा यसरी टलरेट गरिरहेको छ अहिले होइन। सो सुनिता, क्यामेरा अन गर please. We want to hear more from you. Yes, we want to hear more from you क्या है, एक्सप्रेस it on. किनभने वान्स हामीले यस्तो फिलिङ्स आफ्नो लागेको कुराहरू सेयर गर्यो भने यस्तो लाइक शान्ति हुन्छ मनमा, जुन चाहिँ अहिले होइन सुनिताले अहिले सेयर गरिरहेछ एन्ड it अहिले एकदमै लाइट फिल हुन्छ क्या पछि गएर। And she is one of the very inspiring lady. जब सुनिताले प्राउड मम भनेपछि मलाई कस्तो हिट भयो क्या, किनभने she is a woman, she is a lady होइन। जुन एउटा केटी मान्छेले, छोरी मान्छेले यसरी आफ्नो भनौँ न एउटा लाइक स्पोर्ट्स फिल्ड, नर्मली नेपालमा स्पोर्ट्स फिल्ड स्पेसली केटीहरूलाई त्यस्तो खासै प्रायोरिटी पनि दिइरहेको हुँदैन, किनभने they always feel that okay, male is the one, guy is the one होइन, मोस्टली केटाहरूले गर्ने खालको भनिन्छ नि त होइन। तर सुनिताले चाहिँ होइन यसरी एउटा छोरी मान्छे भएर चाहिँ, किनभने घरको एउटा मात्रै छोरी हो क्या, एउटै मात्रै छोरी, तर अब एउटै मात्रै भएको भए सायदै होइन धेरै प्याम्पर्ड भएर बिग्रिन्थ्यो होला, नासिन्थ्यो होला, के के गर्थ्यो होला नि त होइन। तर ऊ एक्लै छोरी भएर पनि यसरी आफ्नो आमालाई प्राउड बनाउनु, आफ्नो प्यारेन्ट्सलाई खुसी दिनु भनेकै यो ठुलो कुरो जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने हाम्रो घरको पनि सबैजना छोरी छोरी हो, छोरा छैन क्या। सो I can feel कि जब छोरीहरू चाहिँ छोरीहरूले गरेको देख्दाखेरि कोही प्यारेन्ट्स खुसी हुन्छ भने त्यो यति ह्याप्पिनेस आउँछ कि त्यो मनमा है। सो मलाई पनि त्यही लाग्यो होइन, हाम्रो सुनिताले चाहिँ एउटा छोरी भएर यसरी आफ्नो ममलाई टेक केयर गरेर यसरी प्राउड बनाएको छ होइन, यसरी आफ्नो नेम होइन, नेम एन्ड फेम त्यहाँ अब बिर्तामोड भनेको त हाम्रो मावली हो क्या। सो बिर्तामोड भनेको एकदमै हामी सानोमा गएर कस्तो उयो गरेको ठाउँहरू होइन। अनि तर अब सुनिताले त्यो ठाउँमा यसरी आफ्नो होइन नाम यसरी राख्नु भनेको it's a very very big thing क्या।
सो त्यही भएर हाम्रो सबै बिजनेस पार्टनरले पनि अझै क्लोजली आज सुन्तालाई यसरी हेर्नु पाएको छ, होइन? अनि हाम्रो सबिनाले अलिकति लेखेको छ, धेरै नै लेखिरहेको छ, "ओ, you so strong" भनेर सन्जिलाले, सबिनाले, हाम्रो प्रियङ्काले, होइन? अनि हाम्रो सबिनाले लेख्छ, "अँ dear Sunita sis, you are very strong and you are already doing so good" भनिरहेको छ क्या उसले। Thank you Sabina है। ल, हाम्रो सुन्तालाई मैले देखाइदिएँ है त। You are inspirations है।
Sorry है, sorry. So sorry.
You are strong girl भनिरहेको छ सन्जिलाले, "You are strong sis" भनिरहेको छ। So yes, you are an inspiration to all of us, especially to the women, होइन? जो चाहिँ कतिजनाले चाहेर पनि गर्न सकेको छैन, आफ्नो जुन एउटा क्यापेबल लाइक ट्यालेन्ट छ, त्यो दबाएर बसेको छ क्या। तर सुन्ताले अहिले, होइन, यसरी उसको लाइक ब्याकग्राउन्ड यसरी सेयर गरेर कतिजनालाई बुस्टअप गराएको छ क्या। सो सुन्ता, अब लाइक रुने होइन, strong lady. So we want to hear more from you क्या। आज भन क्या, तिमीलाई भित्र लागेको कस्तो कुराहरू छ है त। Floor is yours फेरि। ल, back to you Sunita.
Okay, so sorry guys, मैले चाहिँ अब यस्तो गर्नु चाहिँ लाइक फर्स्ट टाइम यसरी लाइभ आउने बित्तिकै यस्तो हुन्छ भनेर सोचेको थिएन है। बट स्टोरी भन्दा भन्दै यस्तो भयो।
हामी पनि कतिजना यस्तो भएको छ, मेल्टडाउन भएको छ।
म यस्तो भयो कि जस्तो लाग्यो फर्स्ट टाइम। सो या, मैले चाहिँ अब मैले भनेँ नि, हङकङ आइसकेपछि चाहिँ लाइक थोरै डिफ्रेन्ट पाएँ, होइन? लाइक मैले भनिहालेँ, म चाहिँ अब कोही होइन जस्तो फिल गर्न थालेँ यहाँ आएपछि, होइन? अनि के भन्छ, अब फर्स्ट काम मैले यहाँनिर गरेको थिएँ। अनि त्यो काममा चाहिँ मैले भनेँ नि, अलराउन्डर गर्नु पर्थ्यो जुन काम चाहिँ, होइन? अनि त्यहाँ गर्दै लाँदाखेरि चाहिँ मैले चाहिँ कस्तो फिल हुन्थ्यो भने, हामी नेपाली कम्युनिटीको मान्छे भएर चाहिँ नेपाली कम्युनिटीलाई चाहिँ एकदमै धेरै सपोर्ट हुन्छ जस्तो सोचेको थिएँ क्या। अब फर्स्ट टाइम विदेश आएको है। अब र मेरो हस्बेन्डले चाहिँ अगाडि नै भन्नु चाहिँ भएको थियो, and also few of the पिपलले चाहिँ मैले सुनेको थिएँ क्या, यहाँ चाहिँ नेपालीहरूले नै एकदमै धेरै तिमीलाई नराम्रो गर्छ, लाइक बिचिङ गर्छ, ब्याक बाइटिङ गर्छ, यस्तो कुराहरू मैले सुनेको थिएँ क्या। But I didn't go in that way. तर उनीहरूले भने पनि मैले चाहिँ कस्तो सोच्थेँ भने, at the end of the day उनीहरू नेपाली त हो नि भन्ने फिल गरेर चाहिँ म अगाडि गएको थिएँ क्या। अनि त्यो काममा चाहिँ धेरैजना नेपालीहरू हुनुहुन्थ्यो है। एन्ड मैले उहाँहरूलाई एकदमै धेरै अब्जर्भ गरेँ, होइन? म कुनै पनि ठाउँमा गएँ भने चाहिँ फर्स्टली चाहिँ म अब्जर्भ गर्छु क्या। कसैलाई एकैचोटि मान्छेलाई नराम्रो भन्ने यस्तो यस्तो त्यस्तो मेरो नेचर पनि छैन, होइन? जब मलाई नराम्रो गर्नुहुन्छ, त्यहाँदेखि बल्ल मैले उहाँहरूलाई भन्ने हो जे कुरा पनि, होइन? एन्ड then म फर्स्टली यहाँ काममा आउँदाखेरि चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ त्यहाँको दिदीहरू क्या, they were so rude. जो नयाँ मान्छे आएको छ नेपालबाट, firstly they were so rude towards that kind of person क्या। तँ त भर्खर आएको मान्छे हो, तँलाई के थाहा छ र, हुन्छ नि, लाइक you're nothing क्या। अनि अब म ब्याक then चाहिँ अब अफकोर्स ह्युज डिफ्रेन्स छ नि त। अब हङकङ भनेको एकदम डेभलप भएको कन्ट्री, हाम्रो नेपाल भनेको डेभलपिङ कन्ट्री है त। सो डेभलपिङ कन्ट्रीमा हुर्केको मान्छे, जहाँ चाहिँ अब हामी यस्तो चिसो एयर एसी लाएर बसिराख्दैन थियो नि त। अनि अल्सो फर मी, म चाहिँ अलिकति छिटो चिसो लाग्ने खालके व्यक्ति थिएँ क्या। अब मेरो चाहिँ अब रुट चाहिँ त्यस्तो, मेरो ममहरू पनि त्यस्तै नै हुनुहुन्छ, होइन? सो जेनेटिकली त्यस्तै भएको भएर चाहिँ मलाई चिसोहरू लाग्ने यस्तो चाहिँ छिटो हुन्थ्यो ब्याक then पनि। तर अब अफकोर्स हामी त अब नेपालमा त फ्रेस एयर खाने बानी, यहाँ त अब हङकङमा एसी, जताततै गयो एसी एसी हुने, होइन? अनि त्यो जुन ठाउँमा मैले काम गर्थेँ, त्यहाँनिर चाहिँ वकिङ फ्रिज थियो क्या। वकिङ फ्रिजमा छिर्नुपर्ने, एभ्री लाइक 4-5 मिनट्सभित्र छिरेको छिरेकै up, back and forth, back and forth गरिराख्नु पर्ने क्या। अनि त्यसरी काम गर्दाखेरि म बिरामी भएँ, होइन? अनि उनीहरूले मलाई अगाडि नै मेरो प्रोफेसनहरू सोधेको थियो, के गर्छौ तिमी भाइ, उता के गरेको थियो, अब यहाँ आएपछि त यस्तै हो तिमीले गर्ने, सो नेगेटिभ क्या, योभन्दा तिमीले केही गर्न सक्दैनौ बहिनी, यही हो हङकङमा त यसरी डलर छाप्ने भनेकै यसरी दुःख गरेर हो, उहाँहरूको त्यस्तो क्या नेगेटिभ कमेन्ट्स क्या। अनि अल्सो लाइक अब म बिरामी भएँ, अनि यत्रो प्लेयर भन्छ, karate player, fitness player, what's going on, like तिमी त के हो यति चिसो पनि सहन नसक्ने अरे। Of course different weather, different place, different अब सिस्टम, सबै कुरा डिफ्रेन्ट भएपछि of course we cannot, I think कसैले पनि कसैको बडीले पनि एकैचोटि आएपछि चाहिँ एडप्ट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन, होइन? सो या, मलाई पनि त्यसरी नै उहाँहरूले जहिले नराम्रो भन्ने क्या हुन्छ नि। अनि मैले त उनीहरूको त के गरिदिएको छैन, why they are so rude to me भन्ने मलाई क्वेसन आउँथ्यो क्या। अनि तपाईँहरू किन यस्तो रुड हो तपाईँहरू, ए काम गर्दा यस्तै हो, तिमीले के त्यस्तो सोच्ने हो र भनेर भन्नुहुन्थ्यो क्या। And I was like, oh my God, यो दिदीहरू त यस्तो रहेछ भनेर मलाई त्यस्तो नराम्रो फिल भयो क्या। अनि एक दिन चाहिँ एउटा दिदीले त झन्, मैले त काम बिगारेकै थिएन, she Pushed me क्या, तैँले नै हो, तैँले नै हो भनेर मलाई उयो गर्यो क्या। अनि मैले भने, "Let's see the CCTV camera," होइन, सिसिटिभी क्यामेरा त हुन्छ नि त, let's check, तपाईँलाई मैले गरेँ जस्तो लाग्छ भने गएर चेक गरौँ भनेर भन्दाखेरि चाहिँ अनि she deny me and all scolding me क्या, तैँले नै हो कि तैँले नै हो भनेर चाहिँ मलाई नै ब्लेम गर्नुभयो क्या। अनि त्यहाँनिर त्यत्रोजना नेपाली थियो, no one came to me and say तँलाई के भयो त, त्यो त त्यो दिदी त्यस्तै हो भनेर एटलिस्ट कसैले सपोर्ट गर्न आएन क्या। यहीँको बरु लोकल क्या, यहीँको चिनाले चाहिँ मलाई आएर के भन्यो भने, "Are you okay?" भनेर क्वेसन गर्यो क्या। अब सक्ड क्या, ए हाम्रो देशकोले पो मलाई सपोर्ट गर्छ होला, मलाई हेल्प गर्छ होला भनेर सोचेको थिएँ त टोटली बरु अर्को मान्छेले मलाई आएर तँ ठिक छस् भनेर उसले मलाई चेक गर्यो क्या त्यतिखेर। I was like, okay, हाम्रो नेपालको मान्छेहरू यस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ होइन। अनि त्यो काममा चाहिँ मलाई यस्तो नेगेटिभ भयो कि सबै नेपालीहरू विदेश आउनेहरू यस्तै हुन्छ कि क्या हो भन्ने खालको सोच हुन थाल्यो क्या। अनि त्यहाँदेखि मैले काम गर्दै लाँदाखेरि चाहिँ पछि कति अब भनौँ न माथिको अपग्रेड मान्छेहरू पनि देखेँ, they were so selfish होइन, तपाईँलाई एकै दलाएर आफू चाहिँ माथि चढ्ने क्या। त्यो चाहिँ अरूको होइन, फेरि नेपाली नै त्यस्तो हुनुहुन्थ्यो क्या। तपाईँलाई एक्लै दलाइरहेको छ, दलाइरहेको छ, अनि त्यहाँदेखि आफू चाहिँ टप लिड अब भनौँ न माथि चढेको चढेको क्या। अनि they don't appreciate at all क्या। त्यो बिजी आवरमा तिमीले एक्लै गरिरहेको छौ भनेर एप्रिसिएट पनि नगर्ने, उल्टै गाली गर्ने क्या। अनि मलाई चाहिँ त्यस्तो ठाउँमा बस्नु नै थिएन क्या, where there is no value क्या। मेरो लागि भ्यालु छैन, मेरो मैले गरिरहेको हार्डवर्कलाई नै एप्रिसिएटै गर्दैन भने चाहिँ I don't want to do it that. अनि त्यहाँदेखि चाहिँ मैले पछि त्यो अब माथिको मान्छे चेन्ज भएर फेरि अर्को म्यानेजर आउनुभयो। अनि उहाँ आएपछि चाहिँ उहाँले चाहिँ सपोर्टिभ नै हुनुहुन्थ्यो होइन, तर कस्तो भन्दाखेरि त्यो इन्भाइरोमेन्ट नै त्यस्तो थियो क्या। Because मलाई त्यस्तो इन्भाइरोमेन्टमा बस्नु नै छैन कि जहाँ चाहिँ मलाई जहिले त्यसले नेगेटिभ भन्ने हुन्छ नि, you cannot do it anything भन्ने, त्यस्तो इन्भाइरोमेन्ट चाहिँ मलाई बस्नु नै थिएन क्या। अनि उहाँले मलाई तिमी त म लिडर बनाउँछु, तिमी त लिडर क्यापेबल हुने मान्छे हो, किन जाने, नजाऊ नजाऊ भनेर मलाई रोक्दै हुनुहुन्थ्यो। तर मैले चाहिँ सरी दाई, I know तपाईँ राम्रो मान्छे हुनुहुन्छ, तर at the end of the day मलाई चाहिँ यो इन्भाइरोमेन्ट, यो काम गर्ने मान्छेहरूको तरिका नै मन परेन भनेर चाहिँ मैले त्यहाँदेखि लेफ्ट आउट गरेर चाहिँ म अर्को ठाउँमा आएँ होइन। अर्को ठाउँमा आउँदा चाहिँ उहाँहरू त्यस्तो हुनुहुन्थेन, किनभने उहाँहरू चाहिँ अब मेरो ममहरूको उमेरको भएर होला, I think उहाँहरूले चाहिँ मलाई अलिकति अन्डरस्ट्यान्ड गर्नुभयो जस्तो लाग्यो होइन। नेपालीकै मतलब भनौँ न ग्रुपमा काम गरेको भए पनि उहाँहरूले चाहिँ मलाई एकदमै धेरै अब छोरीको उमेरको भएर पनि होला सायद उहाँहरूले चाहिँ मलाई एकदम धेरै माया देखाउनु भयो, केयर देखाउनु भयो होइन। अनि सेम एमाउन्ट अब त्यहाँ त्यति धेरै काम गर्दाखेरि गलेर आउँदाखेरि त्यति पैसा पाइँदैन थियो भने लाइक सेम सेम टाइमिङ यता गर्दाखेरि चाहिँ अब सिमिलरै मलाई फिल भयो क्या। अनि त्यही भएर चाहिँ पछि अब उहाँहरूको बिजनेस पनि त्यति राम्रो नभएर चाहिँ म पार्ट टाइममा सिफ्ट भएँ। अनि पार्ट टाइममा सिफ्ट भएपछि चाहिँ I thought, okay, I think this is my chance to do something for me भन्ने खालको फिल भयो। अनि त्यहाँदेखि I started to do workout क्या। अब किनभने मैले 2 इयर्स चाहिँ यहाँ आएर म एकदम केही नै नगर्ने, अनि त्यो काममा त अफकोर्स मेन्टली फर्स्टली चाहिँ के हुन्छ भने फिजिकली त अफकोर्स मान्छे थाकेको हुन्छ, मेन्टली थाकेपछि झन् केही गर्नु मन लाग्दैन रहेछ क्या। त्यस्तो भएको थियो क्या मलाई त्यतिखेर होइन। अनि घर त्यहाँनिर काम गर्दाखेरि त घर आयो सुत्ने, कोहीसँग बोल्नु मन नलाग्ने, केही खानु मन नलाग्ने, मान्छे सबै नेगेटिभ। त्यो भएपछि आफ्नो मेन्टलीदेखि लिएर बडीदेखि लिएर सबै कुरा नेगेटिभ हुँदो रहेछ क्या। अनि जब मैले काम स्विच गरेँ, जब मैले म ब्याक टु म को हो भनेर मैले जब आफूलाई हुन्छ नि पुस गरेँ, at least I will go the gym and I will do the workout for myself भन्ने कुराहरू मैले फिल गर्न थालेँ। त्यहाँदेखि डिफ्रेन्ट मैले आफूलाई आफूलाई डिफ्रेन्ट पाएँ होइन। एन्ड then त्यो पाउँदा पाउँदै चाहिँ मैले यो प्लेटफर्म चाहिँ मैले अफकोर्स मैले अघि पनि भनेँ होइन, त्यो के ब्याक एन्ड फोर्थमा अब के गर्ने, किनभने अफकोर्स यहाँको अहिले ल्याक अफ जब अपर्च्युनिटी नै छ हङकङमा चाहिँ भन्नुपर्दाखेरि अहिले होइन। त्यही भएर त्यो सोचाइहरू आउँदाखेरि चाहिँ यसरी मैले यो प्लेटफर्म पाउँदाखेरि चाहिँ अनि मलाई चाहिँ के खुसी लाग्यो भन्दाखेरि मोस्टली चाहिँ यो प्लेटफर्ममा चाहिँ जति पनि हाम्रो मेम्बर्सहरू हुनुहुन्छ भनौँ न, हामीले एकअर्कालाई एज अ बिजनेस पार्टनर भनेर भनिरहेको हुन्छौँ, तर मलाई चाहिँ के लाग्छ भने यहाँनिर चाहिँ no one judge no one क्या। मैले जे बोले पनि हुन्छ, म जस्तो फ्रिली बोले पनि हुन्छ। यहाँ चाहिँ एकदमै मलाई यो पार्ट चाहिँ एकदमै खुसी लाग्यो क्या, like I can be anything क्या, हुन्छ नि, there is no one to judge you क्या। So I feel really thankful towards this platform होइन, जहाँ चाहिँ मैले यस्तो धेरै कुराहरू पनि सिक्न पाइरहेको छु, जहाँ चाहिँ जजमेन्टल छैन, तिमी बोल जति बोल्छौ बोल, तर you can go like बिस्तारै बिस्तारै तिमी चेन्जेस हुन सक्छौ, तिमी ग्रो हुन सक्छौ भन्ने कुरा चाहिँ यहाँनिर तपाईँहरूले सिकाइराख्नु भएको छ। And I feel so thankful toward everyone जतिजनाले हामीलाई हेरिराख्नु भएको छ। I know lot of them त हाम्रै बिजनेस पार्टनरहरू हुनुहुन्छ होइन। And also like thank you to Anu di who introduce me about this business होइन। Thank you so much दिदी, thank you.
यति नै हो।
Wow, amazing, amazing. सुन्दा त्यही त। सो हामीलाई चाहिँ इन्भाइरोमेन्टले पनि धेरै नै इन्फ्लुएन्स गर्छ क्या, कस्तो इन्भाइरोमेन्टमा हामी चाहिँ काम गरिरहेको छौँ होइन, कस्तो इन्भाइरोमेन्टसँग, कस्तो सर्कलसँग हामी चाहिँ काम गरिरहेको छौँ भन्ने कुरा जुन सुन्दाले अहिले सेयर गरेको छ होइन, जस्तो इन्भाइरोमेन्टमा उसले रेस्टुरेन्टमा काम गरिरहेको थियो, त्यो इन्भाइरोमेन्ट, त्यो सर्कल उसलाई लाइक सपोर्ट गर्नुभन्दा उसलाई मेन्टल टर्चर भन्न चाहन्छु म चाहिँ त्यो चाहिँ होइन। अनि अब भनौँ न, त्यस्तो गरिरहेको ठाउँबाट चाहिँ उसले अफकोर्स त्यहाँबाट ऊ बस्न सकेन नि त, बस्न चाहेन। So it all depends on you भन्न चाहन्छु कि म, कि तपाईँ चाहिँ कस्तो ठाउँमा बस्न चाहनुहुन्छ र तपाईँ आफ्नो लाइफ कस्तो बनाउन चाहनुहुन्छ, whether you want to stay in the same place like over and over or do you want to get out from that zone है त। सो अहिले जुन हाम्रो भनौँ न सुन्ताले चाहिँ आफ्नो स्पोर्ट्स होइन, एथलेटबाट चाहिँ यसरी रेस्टुरेन्टमा आउँदाखेरि उसले कस्तो कुराहरू चाहिँ उसले भनौँ न झेल्नु पर्यो उसको लाइफमा होइन। सो डेफिनेटली हाम्रो प्रचण्डजी र हाम्रो सुन्ताले चाहिँ होइन कति कुराहरू तपाईँहरूले चाहिँ अब भोग्नु भएको छ होइन। हाम्रो त अब एथलेट फिल्ड त होइन, बट स्टिल एउटा जब भनौँ न, अर्को ठाउँबाट अर्को स्विच गर्दै फेरि सेन्स अब एउटै ठाउँबाट हामीले एक ठाउँबाट अर्को ठाउँ काम गर्दाखेरि त कस्तो गाह्रो हुन्छ भने त तपाईँहरूको त टोटली एउटा करियर भनौँ न, एउटा प्यासन जुन तपाईँहरूको थियो स्पोर्ट्सबाट तपाईँहरू यसरी रेस्टुरेन्टमा आउँदाखेरि definitely there should be, there is a lot, there was भन्न चाहन्छु अहिले चाहिँ होइन, there was a lot of pain, a lot of struggles, a lot of heartbreaking भनौँ न अब इन्सिडेन्ट जुन चाहिँ हामीले सुन्ताले चाहिँ होइन यसरी आफ्नो लाइक इमोसन्स होइन एउटा ब्रेकडाउन भएको थियो होइन। सो हजुरलाई thank you भन्न चाहन्छु होइन, यसरी आफ्नो लाइक फिलिङ्स एक्सप्रेस गर्नुभएकोमा है। सो अब moving forward to our next questions ल। राइट, सो एथलेट लाइफमा होइन डिसिप्लिन र पर्फर्मेन्स इम्पोर्टेन्ट हुन्छ, that you guys know, right? कति धेरै इम्पोर्टेन्ट हुन्छ, मेन भन्ने कुरा त्यही नै होइन। त्यस्तै गरी हाम्रो रेस्टुरेन्ट जबमा त there is a fixed routine, एउटा सर्टन टाइममा तिमी गएर पन्च इन गर, सर्टन आवर्स सकेपछि पन्च आउट गर। तर यो बिजनेसमा त you have to put the effort, effort अनुसार रिजल्ट आउँछ है। सो यो दुईवटा बिचमा, एक्चुली तिनवटा भन्न चाहन्छु, तिनवटा बिचमा चाहिँ सबैभन्दा ठुलो डिफरेन्स के फिल गर्नु अहिलेसम्म होइन? किनभने हाम्रो प्रचण्डजीको त बिजनेस जोइन गरेको it's been already year, right? Almost a year भन्न चाहन्छु, almost, not a year but almost a year. अनि जस्तै गरी हाम्रो सुन्ताको त धेरै नै भएको पनि छैन, it's been already 1-2 months है। सो सुन्ताले त उसले धेरै कुराहरू उसले बुझिसकेको छ, हाम्रो प्रचण्डजीको एक्सपिरियन्सले नै उहाँले लिइसक्नु भएको छ। सुन्ताको धेरै त भएको छैन, but still she like figure out भनौँ न, उसले एकदमै देखिसकेको छ क्या है। सो यसमा तपाईँहरूले चाहिँ होइन बिग डिफरेन्स के पाउनुभयो है? म फर्स्टमा गएँ हाम्रो होइन, अलिकति सेयर गर्नु।
हजुर, यसको डिफ्रेन्स चाहिँ अनुजी मलाई आफूलाई नै होइन, यो रेस्टुरेन्टमा जबमा गइसकेपछि चाहिँ अब मैले अब क्लक इन गरिसकेपछि कस्तो अर्कैलाई नै काम गरे जस्तो हुने क्या अनुजी, कस्तो है अलिकति यो आफ्नो बिजनेस गर्दाखेरि चाहिँ होइन अनि चाहिँ मलाई आफूलाई नै कस्तो आफ्नो पनि केही छ है भन्ने जस्तो डिफ्रेन्स भयो। अनि त्यसपछि यो बिजनेसको चाहिँ मैले पोटेन्सियलहरू हेर्दाखेरि होइन चाहिँ अनुजी जस कस्तो भन्ने भित्रै नै अलिकति सेयर गर्न कस्तो गाह्रो भयो।
होइन, हाम्रो प्रचण्डजी यस्तो हुनुहुन्छ कि जति कुराहरू मनमा हुन्छ क्या, तर जब मलाई फोनमा बोल्दाखेरि यति कुराहरू सेयर गर्नुहुन्छ, अनुजी मलाई यस्तो गर्नु मन छ, यस्तो हो कि यस्तो भन्नुहुन्छ, तर यसरी एक्सपोज गर्नु पर्दाखेरि प्रचण्डजी चाहिँ अलिकति उहाँको त्यो खुलिँदैन, बट it's okay. कतिजना यो विशेषमा भनिन्छ नि त होइन, कतिजना म साई नेचरको छु, क्यामेरामा आउन सक्दिनँ, बोल्न सक्दिनँ, त्यस्तो मान्छेलाई चाहिँ it's a living proof क्या, जुन हाम्रो प्रचण्डजीले आएर अहिले देखाइराख्नु भएको छ नि त है। सो प्रचण्डजी आज खुल्लम खुल्ला ड्याम केयर, आज हामीलाई कतिजनाले हेरेको छ मतलब छैन, just be yourself and express गर्नुहोस् होइन।
हजुर,
तपाईँलाई अहिले कस्तो फिल भइरहेको छ? ब्याक इन the day तपाईँले एउटा दुईवटा ठाउँमा काम गर्नुभयो, तपाईँको एउटा आफ्नै ब्याकग्राउन्ड छ स्पोर्ट्स र अहिले रेस्टुरेन्टमा भनेपछि डेफिनेटली यो बिजनेसमा त धेरै डिफ्रेन्स छ नि त है। सो छोडिदिनु अहिले कतिजनाले हामीले हेरिरहेको छ भन्ने कुरा, सो जस्ट एन्ड एक्सप्रेस it ल।
हजुर, अनि त्यही त अब एक्ज्याक्ट फिलिङ सेयर गर्नु पर्दाखेरि चाहिँ होइन भने चाहिँ मैले अब मेरो रेस्टुरेन्टको अलिकति कुरा सेयर गर्नु पर्दाखेरि चाहिँ मेरो रेस्टुरेन्टको म्यानेजर पनि मेरो गेम हेर्नलाई होइन भने चाहिँ म त्यो बेला चाहिँ नि पार्ट टाइम जबमा गर्थेँ। अनि मेरो रेस्टुरेन्टको म्यानेजर मलाई होइन मेरो गेम पनि भिआइपी टिकट लिएर नै हेराउनुहुन्थ्यो, एकदम सपोर्ट गर्नुहुन्थ्यो क्या। अनि पार्ट टाइम जब गर्दाखेरि प्रचण्ड नर्मली सोध्नु भएको थियो मलाई म्यानेजरले होइन, प्रचण्ड तेरो के एम छ त भनेर। जस मेरो म्यानेजर पनि एकदम भिआइपी नै हो, मान्छे पनि एकदम भिआइपी, प्लस अब अलिकति सोप टाइपको क्या, अनि चाहिँ अलिकति घडी पनि होइन 20 लाख 25 लाख लाने होइन, उसको मर्सिडिज बेन्जहरू त्यस्तो एकदमै क्या जेनरल म्यानेजर हो अनु चाहिँ होइन हाम्रो यो रेस्टुरेन्टको। अनि त्यसपछि उसले चाहिँ प्रचण्ड तेरो के छ एम भन्दाखेरि चाहिँ मैले चाहिँ त्यो अलिकति कसरी सोध्छु भने म चाहिँ अलिकति भित्र कुरा म भनिदिन्छु होइन। मैले चाहिँ जस मेरो चाहिँ अब मर्सिडिज एउटा बेन्च छ मेरो जी क्लासको एउटा मेरो छ नि एम छ भनेर भने क्या त्यसले त्यस्तो। अनि उसले चाहिँ या अनि तैँले गर्न सक्छस् यो के अरे अब बक्सिङ गरेर जस्तो च्याम्पियन भइसकेपछि त तैँले गर्न सक्छस्, के अरे किन्न सक्छस्, it's easy भनेर भन्थ्यो। त्यही त अब त्यही बाटो गइरहेको छु, म गर्छु, मैले जस तैँले सोधे भएर मैले भने भनेर भनिएँ होइन अनुजी। यो चाहिँ मेरो प्रोफेसनल बक्सिङ गर्दाखेरिको कुरो। अनि एट के अरे मैले पार्ट टाइम जब गर्दाखेरि जबमै सोधेकै अनुजी यो कुरा होइन। अनि त्यसपछि मैले त्यो म्यानेजरले मलाई भन्यो, त्यो म्यानेजरले मलाई रेस्टुरेन्टमा फुल टाइम उसले अपर्च्युनिटी दियो, मैले यो गरेँ। अनि त्यसपछि मैले भनेकै गाडी चाहिँ होइन अनुजी त्यसले किनेर ल्याएको एक दिन, सायद 1 इयर्स भयो म त्यो रेस्टुरेन्टमा जब गरेँ होइन। एक वर्षपछि उसले त्यो मैले भनेकै होइन मेरो ड्रिम गाडी उसले किनेर लिएर आयो क्या। प्रचण्ड मैले आज यो गाडी किनेँ भनेर भन्यो, वाउ भने मैले होइन, अमेजिङ भनेर। अनि त्यसमा मैले बधाई दिएँ होइन। अनि त्यसपछि म पनि किन्छु अब भनेर म पनि बिस्तारै बिस्तारै किन्छु भनेर सोचिरहेको थिएँ। अनुजी अनि त्यो मान्छेले मलाई के भन्नु न, तँसँग यत्रो पैसा छ र भनेर डाइरेक्ट भन्यो क्या अनुजी मलाई। I was like मैले चाहिँ होइन अनुजी प्रोफेसनल बक्सिङ गर्दाखेरि होइन मैले ड्रिम मेरो के थियो भन्दाखेरि जस एकदमै क्लिन थियो क्या अनुजी। त्यो मान्छेले मलाई बिलिभ गरेको थियो, या Prachanda you can do it because you're होइन अब च्याम्पियन वर्ल्ड च्याम्पियन भइसकेपछि तैँले किन सक्छस् भने उसलाई उसको मैले देखेको ड्रिममा उसको एकदम क्लियर भिजन थियो होइन अनुजी। जब मैले यो रेस्टुरेन्टमा फुल टाइम जब भइसकेपछि उसले चाहिँ होइन अब मेरो म्यानेजर नोज कि होइन मैले त्यो रेस्टुरेन्टमा फुल टाइम जब गरेर होइन मैले त्यो किन्नै सक्दिनँ क्या अनुजी। उसले मलाई के भन्यो भनेदेखि डाइरेक्ट तैँले किन सक्छस् त्यत्रो पैसा छ र भन्यो म त I was like त्यस्तो राम्रो मान्छे राम्रो तर जस्तो सुकै राम्रो मान्छे भए पनि होइन त्यो मान्छे यो इम्प्लोइ भइसकेपछि अनुजी it's gone क्या अब। I was like म एकछिन त चसङ्ग भएँ होइन। अनि मैले चाहिँ अफकोर्स मैले चाहिँ होइन त्यो म्यानेजरलाई के भनेँ भने होइन त्यो बेला मैले बिजनेस भर्खर स्टार्ट गरेको थिएँ अनुजी। अनि त्यो भर्खर भर्खर स्टार्ट गरेको थिएँ होइन। अनि त्यसपछि मैले चाहिँ म्यानेजर एकछिन म्यानेजर भनेँ होइन, त्यसको नाम बोलाएर उनीलाई जी भनेर भनेँ। अनि त्यसपछि मलाई चाहिँ आफूले कस्तो फिल भयो क्या अनुजी। अनि त्यसपछि मैले यो मेरो मम्मी ड्याडीलाई भन्नुभयो भने भोलि नै किनिदिनुहुन्छ, तर आफूले अलिकति कमाएर गरौँ भनेर मात्र मैले भने अनुजी के अरे म्यानेजर होइन मैले के गरिरहेको छु, मैले अब यस्तो पैसा छ भन्दाखेरि मैले के गरिरहेको छु भनेर सोध्नु पर्ने तैँले होइन, it's your mistake भनी होइन अनुजी। त्यो पनि अलिकति फिल भयो क्या अनुजी त्यसलाई। आफूलाई नै होइन अनुजी के अरे इम्प्लोइ भइसकेपछि होइन त्यही मान्छेले मलाई देखाएको पार्ट होइन अब त्यही मान्छेले नै सोच बिर्सिसक्यो क्या अनुजी। म त्यो इम्प्लोइ भइसक्यो मान्छेले खेल्न सक्दैन भने त्यो फिल गर्दाखेरि होइन मैले जब मैले एथलेटिक्समा भएर मैले जुन क्लिन भिजन मेरो हुन्छ नि आफ्नो एमहरू हुन्छ नि त्यो चाहिँ होइन अब मैले बिजनेसमा आएर होइन एगेन होइन अब कति कुराहरू मेरो रेस्टुरेन्टमा जस मेरो अलिकति इन्जर भएर होइन कति ब्लकहरू जस अलिक डिस्ट्र्याक्ट थियो अनुजी होइन। तर यो बिजनेसमा आइसकेपछि होइन मैले फेरि त्यो वेहरू चाहिँ हुन्छ नि अनुजी मेरो ड्रिमप्रति होइन। मैले भनिसकेँ अघि नै आफै होइन सबै कुरा मेरो धेरै डिफ्रेन्स रोल्सहरू चाहिँ के छन् अनुजी। मेरो फ्यामिलीको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो आफ्नै पाँचवटा दिदी हुनुहुन्छ, पाँचवटा दिदीपछि म एक्लो सुपुत्र हो होइन। मेरो सबैजना रोल छ होइन अनुजी। अनि त्यसपछि कुरा गर्नु पर्दाखेरि चाहिँ अनि जस यो बिजनेसमा आइसकेपछि चाहिँ रेस्टुरेन्टबाट चाहिँ अब आफ्नो पनि केही छ भनेर होइन अनुजी, त्यो भिजन चाहिँ एकदम फेरि क्लिन भयो क्या अनुजी। मेरो लागि डिफ्रेन्स भनेको यही नै हो अनुजी। Thank you. हजुर।
Thank you प्रचण्डजी। सो यसबाट थाहा हुन्छ क्या जुन एउटा तपाईँको रेस्टुरेन्ट ओनरले तपाईँलाई अन्डरस्टिमेट गरेको थियो होइन, that was disrespect, right? किनभने कुनै पनि मान्छेलाई गर्न सक्छ र भनेको it's doubtful, किनभने You never know उसँग भित्र कति क्यापेबिलिटी छ, कति धेरै पोटेन्सियल छ भन्ने कुराहरू। तर त्यो मान्छेले केही पनि नबुझिकन तपाईँलाई गर्छ र भन्ने भयो नि त है। सो त्यो चाहिँ एउटा के भयो भने तपाईँ एउटा इम्प्लोइ हो, तपाईँले उसले जति दिएको छ स्यालेरी, त्यहीमा तपाईँले सर्भाइभ गरिरहेको छ नि त। अनि how can he buy this car भन्ने कुरा उसले नपत्याएको भयो क्या। त्यसबाटै फिल हुन्छ कि हामी अहिले कहाँ छौँ र यो कुरा, यस्तो कुराहरू चाहिँ हामीले जो एउटा स्मार्ट मान्छे छ, त्यो मान्छेलाई चाहिँ I think बुझ्छ होला, जुन चाहिँ हाम्रो प्रचण्डजीले आफै फिगर आउट गरेर ब्याक उसलाई गएर चाहिँ भन्न सक्नुभयो क्या, होइन? सो this is very भनौँ न पावरफुल प्रचण्डजी, किनभने कोही कोही मान्छेलाई चाहिँ they don't figure out क्या, उसले कुन वेमा भन्दै गरेको छ, कुन वेमा तपाईँलाई चाहिँ बोलिरहेको छ भन्ने कुरा। सो मेन भन्ने कुरा value and respect matters most, जुन अघि हाम्रो सुनिताले पनि सेयर गरेको छ। जुनै ठाउँमा तपाईँलाई भ्याल्यु छैन, जुनै ठाउँमा तपाईँलाई रेस्पेक्ट छैन भने चाहिँ you don't deserve that place भन्न चाहन्छु है। सो अल राइट, अब हाम्रो सेम क्वेसन्स गोज टु सुनिता ल।
ओके, मेरो पनि अब डिफ्रेन्सिएट भन्नु पर्दाखेरि चाहिँ अफकोर्स लाइक अब पहिला अब न मैले सेकेन्ड अप्सन अब के होला, ब्याक एन्ड फोर्थ सोचिरहेको थिएँ नि त, होइन? अब काम भएन भने के होला भन्ने खालके। जस्तै त्यो सोचाइ चाहिँ मेरो चाहिँ अहिले कम भएको छ भन्छु म चाहिँ, होइन? किन भन्दाखेरि अब एटलिस्ट यो त छ भन्ने चाहिँ सोचाइ आउँदो रहेछ क्या। अब पहिला चाहिँ अब त्यस्तो सोचाइ आउँदैन थियो, होइन? ला के गर्ने अब। फेरि अर्को चाहिँ मैले के पनि हल्ला सुनेको थिएँ भन्दाखेरि चाहिँ अब यहाँ अब हङकङ चाहिँ चाइनाले लिइसकेको छ, at the end of the day हामी सबैजनालाई अब बा खेदाउने पो हो कि, होइन? Not sure about it, तर जस्ट यस्तै यस्तै खालको कुराहरू पनि अलिकति सुन्नमा आएको थियो, होइन? अनि अब ठिकै छ, अब त्यो त गएर गर्ने ठाउँमा त छँदै नै छ, होइन? Still like I can do my things भन्ने कुरा चाहिँ थाहा छ। सो या मैले अहिले चाहिँ अब रिसेन्टली त्यही भएर आफूले आफूलाई चाहिँ हुन्छ नि ग्रोथ गर्नका लागि, हुन्छ नि, मेन्टली पनि, फिजिकली त of course I am doing right now, तर मेन्टली पनि मोर ग्रोथ गर्न सक्ने चाहिँ एउटा त्यो डिफ्रेन्सेस पाएको छु भनौँ न। किन भन्दाखेरि चाहिँ अफकोर्स अब काम, घर, त्यही मान्छे, त्यही रुटिन फलो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कस्तो हुँदो रहेछ भने यति नै रहेछ जिन्दगी भन्ने कुराहरू चाहिँ फिल हुँदो रहेछ क्या। जब चाहिँ हामीले चाहिँ यसरी चाहिँ वर्ल्डमा टोटली धेरैजना मान्छेहरूसँग कनेक्ट हुँदाखेरि चाहिँ सबैको डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी सुन्दाखेरि चाहिँ एकदमै धेरै इन्सपायर हुँदो रहेछ क्या। जुन चाहिँ I think कति मान्छेहरूले स्टिल पनि they are doing the same thing क्या। जस्तै मेरो त्यो रेगुलर रुटिनहरू फलो गरे जस्तै धेरैजनाले स्टिल त्यही फलो गरिराख्नु भएको छ, होइन? उहाँहरूको लाइफ नै त्यति नै हो क्या। उहाँहरूले त्योभन्दा अगाडि चाहिँ केही सोच्नु नै भएको छैन जस्तो लाग्छ क्या। किन भन्दाखेरि मान्छेलाई at the end of the अब डे चाहिने भनेकै पैसा हो, होइन? अनि पैसा मात्र मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि पैसा मात्र इम्पोर्टेन्ट होइन, नलेज पनि इम्पोर्टेन्ट हो। किन भन्दाखेरि तपाईँको नलेजै छैन भने पैसा कमाएर काम पनि छैन, होइन? पैसा भनेको त आज छ भोलि छैन जस्तो लाग्छ मलाई। अनि त्यही हो, मैले यो प्लेटफर्ममा आएर चाहिँ हुन्छ नि एउटा मोर अब एजुकेसनल वाइजमा पनि मोर ग्रोथ गर्न पाएँ। किनभने मैले अब ब्याक then मेरो स्टोरीहरूमा चाहिँ धेरै भनौँ न अब धेरै कुराहरू अब आफ्नो घरको कुराहरू भनौँ न, त्यसले कारणले गर्दाखेरि मैले जुन पढ्नु मन लागेको थियो त्यो कुराहरू पनि मैले पढ्न पाएन, होइन? अब म चाहिँ त्यसरी नै अब करातेबाट त्यसरी नै फिटनेसतिर छिरेको भएर चाहिँ त्यति धेरै अब भनौँ न त्यत्तिकै अब त्यसरी गर्दा गर्दै त्यो प्रोफेसनमा लागेपछि मेरो बिहे भइहाल्यो। बिहे भएपछि अब म यता आएँ। त्यस पछाडि त अफकोर्स यहाँ आएपछि अब भनिहालेँ धेरै कुराहरू डिफ्रेन्स थियो मेरो लागि त। अनि त्यहाँदेखि चाहिँ अब मेरो लागि त I think सबै कुरा नै खतम भयो जस्तो एकछिन त त्यो मैले अब काम गर्दा पनि त्यस्तो फिल गरेँ। तर अहिले चाहिँ मैले यो प्लेटफर्ममा छिरेपछि चाहिँ I think I'm seeing something is growing on me, होइन? अनि हुन्छ नि धेरै कुराहरू धेरै मान्छेहरूसँग इन्टरेक्ट गर्न पाइरहेको छु, सबैजनाको चाहिँ नलेजहरू पनि लिन पाइरहेको छु, सबैजनाले लाइक राम्रोसँगले लिड गरिराख्नु भएको छ भन्ने कुराहरू चाहिँ मलाई फिल भइरहेको छ। र यही नै हो मेरो चाहिँ डिफ्रेन्सिएट भन्नुपर्दाखेरि चाहिँ। Thank you.
ल, thank you Sunita है। सो यस, हामीलाई चाहिँ कस्तो खालको हुन्छ भने एउटा लाइक सर्टन फिल्डमा काम गरिसकेपछि, होइन, तपाईँहरूको डिसिप्लिन हुन्छ, लाइक that matters most. जस्तै अब एथलेटमा डिसिप्लिन, पर्फर्मेन्स, अनि अब हाम्रो रेस्टुरेन्टमा there is a fix routine that you have to work, होइन, अन्त that is schedule. तर यो बिजनेस भनेको टोटली डिफ्रेन्ट नि त, होइन? सिन्स अब हाम्रो प्रचण्ड र सुनिताले किन लाग्नु भएको छ भन्दाखेरि they see the potentials over here. यसमा चाहिँ मोस्टली भनेको चाहिँ यसमा कुनै क्लक इन क्लक आउट भन्ने कुराहरू हुँदैन, होइन? आफै सेल्फ बिजनेस ओनर, जसरी हाम्रो कुनै पनि ठाउँमा हामीले काम गर्छ भने there is boss above us कि उनीहरूले हामीले भनेको कुराहरू सुन्नुपर्छ, होइन? तर यसमा त्यस्तो छैन।
र अर्को भनेको कुरा चाहिँ प्रचण्डजीले देखिसक्नु भयो नि त, यदि तपाईँ इम्प्लोइ फर एभर हुनुहुन्छ भने you're not going anywhere if you're living paycheck to paycheck भन्ने कुराहरू, होइन? त्यस्तै गरी सुन्ताले जसरी देखेँ कि अब ल काममा जब मान्छेलाई एकअर्कालाई पुस गर्दैन, इन्स्टेड अफ मान्छेलाई अपलिफ्ट गर्नुको सट्टा चाहिँ तपाईँलाई चाहिँ एकदम पुल डाउन गर्छ भने what's the point of working there भन्ने कुराहरू। तर यहाँ आइसकेपछि त there is so much more, so much more, होइन? एउटा भनेको it's a pocket business. Wherever you go, you can take this business along with you. अहिले जुन सुन्ता र भनौँ न हाम्रो भनौँ न के अरे प्रसन्नजीले गरिराख्नु भएको छ, that compelled to do, that's not your choice. उनीहरूको चोइस होइन नि त। उनीहरू त एउटा करियर, आफ्नो एउटा स्पोर्ट्स फिल्डको मान्छेहरूको त उनीहरूको प्यासन्स त्यो हो, तर they are compelled. जब उनीहरू विदेशमा आएपछि no choice, they have to do it भन्ने भयो नि त एउटा, होइन? त्यही भएर अहिले लागेको छ। तर यो जुन बिजनेस प्लेटफर्म छ, यसमा भनेको त तपाईँको त you don't have to go to the work. अहिले जसरी सुन्ता र प्रचण्ड यसरी, होइन, रेस्टुरेन्टमा हिँडेर काममा गएर कम्युट कति छ, त्यहाँ गएर कतिको फिजिकली वर्क गर्नुपर्छ। तर यो भनेको त जब तपाईँको as long as you have WiFi and laptop or laptop, होइन, लाइक मोबाइल फोन स्मार्टली तरिकाले तपाईँले युज गर्न सकिन्छ नि त। प्लस तपाईँहरूले लेगेसी पास गर्न सक्छ and early reach, oh my goodness, a lot, a lot है, अ लट छ यहाँ। तर म अब त्यो कुराहरू प्रायः म मोस्टली भनिरहेको हुन्छु, होइन? तर म त्यसमा डिप डाइभ पनि गर्न चाहन्न। तर अहिले जुन हाम्रो प्रचण्ड र हाम्रो सुन्ताले डिफ्रेन्सेसहरू के के पायो, होइन, भनेर चाहिँ अलिकति सेयर गरिहाल्नु भयो र thank you so much भन्न चाहन्छु। अब धेरै म लामो पनि गर्न चाहन्न। सो अब म नेक्स्ट क्वेसनमा गएँ ल। This gonna be our second last question है ल। सुन्ता, हाम्रो सुन्ता र प्रचण्डको बिचरा एकदम लेट भइसकेको छ, किनभने उहाँहरूको चाहिँ नाइटको भने मेरो यहाँ मर्निङ छ ल। सो त्यही भएर चाहिँ अब अलिकति सर्ट नै बनाउन चाहन्छु है त। सो अलमोस्ट कभर गरिसकेको छ कति कुराहरू, होइन, यसमा चाहिँ। तर पनि अलिकति यसलाई नै फोकस गर्नु पर्दाखेरि चाहिँ, होइन, हाम्रो भनौँ न सुन्ता र प्रचण्डले है, यो बिजनेस सुरु गरिसकेपछि तपाईँको डेली लाइफ, सोचाइ वा फ्युचर प्लानमा चाहिँ के के चेन्ज आएको छ? किन भन्दाखेरि अघि नै भनिसकेको छ कि उनीहरू कस्तो थियो, होइन, प्रचण्ड, सुन्ता, किनभने there is nothing क्या। यदि हामी कहीँ काम गरेको छौँ भने life is very monotonous, काम घर, काम घर, त्यहाँभन्दा उपरान्त अरू केही पनि हुँदैन, नसोच्ने नगर्ने। जस्तो इन्भाइरोमेन्टमा तिमी बस्छौ त्यही मात्रै हुन्छ क्या मेन्टलिटीमा, दिमागमा, होइन? तर अहिले यसरी फ्लिप भएको छ कि उनीहरूको करियर, होइन, अहिले यो बिजनेस प्लेटफर्ममा आएको छ, डिफ्रेन्ट वर्ल्ड, जुन चाहिँ मलाई पनि पहिला फिल भएको थियो। I was surrounded by, त्यस्तो त भन्दैन, I don't wanna use that very strong word toxic, but still there was an environment around me, होइन, अर्बन लाइक सर्कल, जुन चाहिँ एउटा ग्रोथ माइन्डसेट पनि थिएन, लाइक बिचिङ, अघि भन्यो नि सुन्ताले, त्यस्तै कुराहरू, कहाँ गइस्, के खाइस्, कुन मुभी हेरिस्, के लुगा किन्ने, it's only about that. I have nothing क्या। एउटा मोनोटोनस थियो कि लाइफ, काम घर, काम घर, त्यति हो। तर अहिले आएर त I'm in total different world क्या। अब म आफूले आफूले हेर्दाखेरि this is me, is this me भन्न चाहन्छु, भन्छु कहिले काहीँ, होइन? सो डेफिनेटली जुन मेरो एउटा सोच थियो 2,000 to 3,000 मन्थमा बनाउँछु भनेर मैले यो बिजनेस जोइन गरेको थिएँ भने I have a big dream now. Dream थिएन नि त मेरो त, किनभने I was surviving literally in that त्यो मोनोटोनस लाइफ, काम घर। तर मेरो एउटा जुन एक्सप्लोरेसनले गर्दाखेरि चाहिँ, एउटा अनसेटिस्फ्याक्सन गर्दाखेरि म यो प्लेटफर्ममा आएको छु। I totally change क्या। अब मेरो होल लाइफ नै फ्लिप भएको छ अहिले, होइन, अपसाइड डाउन भएको छ भनौँ न। हो, सो डेफिनेटली तपाईँहरूको पनि केही न केही अहिले चेन्ज भएको छ होला तपाईँको सोचाइमा, तपाईँको डेली एक्टिभिटिज जुन अहिले गरिराख्नु भएको छ, तपाईँको भोलिको फ्युचर प्लान, होइन? सो यसमा चाहिँ के के छ त, अलिकति सेयर गरिदिनु न हाम्रो प्रचण्ड ल।
हजुर, हस्। अनुजी, मैले चाहिँ अब यो बिजनेसमा आइसकेपछि चाहिँ, होइन, मेन भनेको चाहिँ यो बिजनेस सुरु गर्नुभन्दा अगाडि म चाहिँ यसको बिजनेसको मोडल बुझिसकेपछि चाहिँ, होइन, I was like wow क्या। अब त्यस्तो भएर नै मैले यो बिजनेसमा इन्भल्भ भइसकेपछि चाहिँ मेन भनेको चाहिँ अब मेरो सोचाइ, सोचेको सोचमा, होइन, एकदम पोजिटिभिटी लिएर आइसकेपछि यहाँ यो बिजनेसमा मलाई सपोर्ट गर्नुहुने हाम्रो कम्युनिटी छ, होइन, हजुर हुनुहुन्छ, प्लस अब हाम्रो कोचहरू, हाम्रो कम्युनिटीले पोजिटिभ जस पोजिटिभिटीले नै, होइन अनुजी, जस डेली लाइफ नै एकदम चेन्ज गर्छ क्या अनुजी। जे कुरा पनि, होइन, जस अब माइन्डै अलिकति पोजिटिभ भइसकेपछि एभ्रिथिङ एकदम गुड क्या अनुजी। त्यो कुरा चाहिँ मैले जस आज अब बिहान उठ्यो भनेपछि अब आफ्नो बिजनेस छ भनेपछि अलिकति यताउति गर्नुपर्ने कुराहरू भयो है। सो अरूहरूको भन्दा पनि आफ्नो केही छ भनेपछि होइन, अलिकति आनन्द आउँछ अनुजी, अफकोर्स होइन। आनन्द, त्यो आनन्दको फिलिङ्स चाहिँ गरेको कुराहरू एभ्रिथिङ एकदम राम्रो क्या अनुजी। त्यही नै हो सबसे बिगेस्ट भनेको। होइन, प्लस अब फ्युचर प्लान चाहिँ अब हाम्रो यो अहिले चाहिँ एज अ प्लान बी चाहिँ मैले यो बिजनेस गरिरहेको छु भने अब मेरो फ्युचर प्लान भने अब जे सकेसम्म म यो अफकोर्स म गर्छु नै। मैले गर्दा गर्दै नै अब मैले मेरो सुपुत्रलाई मैले भने अघि नै पनि होइन, सुपुत्रलाई पनि मेरो राम्रो बाटोमा देखाउँछु, उसले त्यो हिँड्छ। प्लस अब एज अ साइड हसल मैले यो बिजनेस होइन अब लेगेसी पनि ट्रान्सफर गर्ने भएको भएर होइन, अब यो बिजनेसको पोटेन्सियल देख्दाखेरि चाहिँ नि अनुजी एकदमै त्यही त क्या अनुजी है। Thank you so much है। त्यही नै हो अनुजी मेरो चाहिँ है। के अरे, जब म बिहान उठ्छु है अनुजी, यो बिजनेसले नै हो पोजिटिभ भएको भएर जे होस् what I do होइन अनुजी एकदम राम्रो हुन्छ क्या अनुजी। आफसे आफ राम्रो हुँदै गइरहेको छ अनुजी। त्यही नै हो मेरो डिफरेन्स अनुजी। Thank you.
So अहिलेको यो पिक्चर देख्दाखेरि प्रसन्नजी के भन्न चाहनुहुन्छ? भोलि गएर तपाईँको फ्युचर प्लान, आफ्नो फ्यामिलिज, आफ्नो बालबच्चालाई चाहिँ कस्तो ठाउँमा पुऱ्याउने, आफ्नो परिवारलाई कहाँ पुऱ्याउने, डेफिनेटली केही न केही त छ होला नि त अहिले, होइन?
हजुर।
टच बेस गरिदिनु न।
म चाहिँ अब यो पिक्चर हेरेपछि होइन अनुजी, म चाहिँ मेरो वाइफलाई चाहिँ thank you so much भन्न चाहन्छु कि अनुजी। के अरे, मेरो वाइफले चाहिँ मेरो अब बिजनेसमा होइन यताउति अलिकति आउनुहुन्न होइन, त्यही पनि तर मलाई भित्रबाट होइन जस उहाँले उहाँको वाइफ भइसकेपछि उहाँको आफ्नो रोल्स पनि धेरै छैन अनुजी मेरो जस्तै होइन। अब उहाँको मम्मी बाबालाई हेर्नुपर्ने हुन्छ, मेरो मम्मी बाबालाई हेर्नुपर्ने हुन्छ, आफ्नो अब आमा भइसकेपछि अब सुपुत्रलाई हेर्नु पऱ्यो, प्लस म अब हस्बेन्डलाई मलाई पनि हेरेर प्लस मेरो बिजनेसमा पनि जस नआइदिए नआउनु भए पनि होइन, तर भित्रबाट चाहिँ एकदमै सपोर्ट होइन, के गर्नुपर्छ म गर्छु भनेर है, एकदमै हेल्प गर्नु भइरहेको छ अनुजी है। जो ड्रिम छ र यो बिजनेसमा मैले हेरेको छु होइन, हाम्रो बिजनेस पनि साँच्चीकै हो नि अनि हाम्रो ब्लु प्रिन्टै छ नि त। त्यही भएर चाहिँ अनुजी यस म हामी मेरो यो हामी तिनजना चाहिँ हामी सँगै त्यो होइन ड्रिममा चाहिँ हामी जान्छौँ अनुजी। Thank you so much. म चाहिँ अब यो पिक्चर हेऱ्यो भने चाहिँ just I can see my dream clearly Anuji है, and I can fulfill my all dreams because of होइन यो बिग कम्युनिटी के भने चाहिँ हाम्रो यस्तो कम्युनिटी सपोर्टेड कम्युनिटी भएको हुनाले चाहिँ होइन। यस अनुजी।
Yeah, definitely. You can do it. You can do it.
Thank you so much Anuji, यो पिक्चर सेयर गरिदिनु भएकोहरूमा है।
Yeah.
Family पनि यस्तै हुन्छ क्या अनुजी, अलिकति हेर्नु पाएको छैन। Thank you so much Anuji.
Yeah, I totally understand. So एउटा रिजन जुन चाहिँ एउटा हामीले भन्छ नि त लेगेसी पास, लेगेसी पास भन्ने कुरा होइन। सो यही हो क्या, जुन एउटा सानो बच्चा छ हाम्रो प्रसन्नजीको सुपुत्र होइन, सुपुत्रको लागि नै भनेर आउनुभएको छ र उहाँकै लागि लेगेसी पास गर्छु भनेर आउनुभएको छ नि त यो बिजनेसमा होइन। And definitely you can do that है। सो यति धेरै कुराहरू छ जुन चाहिँ अब हामीले अहिले कुरा गरेर पनि साध्य छैन है। So all right, thank you so much for sharing हाम्रो प्रसन्नजीलाई। So same questions goes to our प्यारी सुनिता।
Thank you दिदी फर the question है। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अघि पनि मैले हजुरहरूलाई मेन्सन गरेको थिएँ नि, अब environment is the most important part wherever you are working, whatever you are doing क्या। सो या मैले अब ब्याक then त कराते फिल्डमा होइन, मतलब फिटनेस फिल्डमा मैले जुनसुकै गेमहरू खेल्दै गएँ त्यतिखेर त मैले मोटिभेसन मेरो टिमबाट पाएको थिएँ। किन भन्दाखेरि चाहिँ अफकोर्स हामी सबैजना एज अ एथलिट भएर चाहिँ एकअर्कालाई सपोर्ट गर्थ्यौँ नि त होइन। अनि अल्सो the fitness side मलाई कोचले धेरै सपोर्ट गर्नुभयो होइन, सो that म त्यो लेभलसम्म मैले गेम हुन्छ नि खेलेर चाहिँ नेसन वाइज चाहिँ म सेकेन्ड ल्याउन सकेँ फर्स्ट टाइममै होइन, which is like quite impressive भनौँ न, किनभने मैले पनि सोचेको थिएन त्यसरी गर्छ भनेर होइन। एन्ड थर्डली चाहिँ अब अफकोर्स यहाँ हङकङमा आएर the environment made me so much हुन्छ नि म्याड हुन्छ नि, like I cannot do it anything भन्ने खालको थट्स थियो नि त। तर जब यहाँनिर म इनरोल भएँ नि, मलाई सुरुमा त अब त्यस्तो धेरै त लाइक भनौँ न यस्तो धेरै ठुलो बिग कम्युनिटी छ भनेर त मैले सोचेको पनि थिएन क्या। जब इन्टर भएँ जब उहाँहरूको एक्सपिरियन्सहरू सुनेँ, अनि मैले अनुदिको लाइक एउटा सर्टेन एउटा भिडियो पहिलाको कहिलेको लाइभ रहेछ, त्यहाँनिर 5 कक्षा पढेको भन्दै हुनुहुन्थ्यो, उहाँले मेन्सन गर्नुभएको थियो होइन। अन्त उहाँहरू जस्तो मान्छेहरू जो चाहिँ हामीभन्दा एकदमै धेरै अग्रज हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै त्यस्तो नपढे पनि उहाँहरूले त्यस्तो गर्न सक्नुहुन्छ भने होइन, हामीले पनि गर्न सकिन्छ नि एटलिस्ट समहाउ। लाइक म त फेरि अभियसली लाइक के भन्छ, त्यो कन्टेन्टहरू क्रिएट गर्ने राख्थेँ टु समहाउ लाइक मेरो त्यो मेम्बर्सहरूलाई चाहिँ मोटिभेट गर्नको लागि भनेर। मैले चाहिँ ब्याक देनदेखि नै अब जिमको एक्सर्साइजहरूदेखि लिएर अलिकति मेरो प्रोग्रेस छ भने पनि मैले चाहिँ सेयर गरिरहेको थिएँ नि त सोसियल मिडियामा। सो यो कुरालाई चाहिँ मैले चाहिँ अझै मोरली सेयर गर्न सक्ने रहेछु, मोरली एक्सप्लोर गर्न सक्ने रहेछु भनेर चाहिँ मलाई चाहिँ यो प्लेटफर्ममा छिरेपछि झन् थाहा भयो होइन। अनि यहाँनिर छिरिसकिसकेपछि अफकोर्स यो इन्भाइरोमेन्टले चाहिँ मलाई चाहिँ एभ्री टाइम नि, अब कोही कोही बेला of course ups and down सबैको लाइफमा हुन्छ, तर जब यो मिटिङ्सहरू हुन्छ होइन, तर हामी एउटै इन्भाइरोमेन्ट त छैन, तर डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा छ, तर जब हामी यसरी लाइभ आएर अथवा हुन्छ नि कुनै मिटिङ्सहरू एटेन्ड गरिरहेको हुन्छ नि, I feel like I have the very good community in front of me क्या। हो, हामी टाढो छौँ, तर the connection होइन, त्यो कनेक्सन चाहिँ एकदमै स्ट्रङली फिल हुन्छ कि टाढै भए पनि एकअर्काको चाहिँ त्यो साथ सपोर्ट, एकदमै पोजिटिभ भाइब्स चाहिँ धेरै म्याटर गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले फिल गरेको छु क्या। सो मलाई चाहिँ यही नै लाग्छ क्या, लाइक इच एन्ड एभ्री सिनारीमा जुनसुकै प्लेटफर्ममा चाहिँ हामीले चाहिँ मेन चाहिँ ग्रुप एउटा टिम हुनु, टिम चाहिँ स्ट्रङली पोजिटिभ हुनु चाहिँ एकदमै धेरै जरुरी छ जस्तो लाग्छ क्या मलाई चाहिँ। सो या, मेरो चाहिँ यही नै हो। अनि मैले चाहिँ अब अफकोर्स अब फ्युचर त मैले अब त्यस्तो धेरै डिपली सोचेर आएको मान्छे त होइन, because I take it as
a
Just like you, yeah, exactly. मैले चाहिँ अब साइड हसलकै तरिकाले लिएर आएको थिएँ होइन। अनि फर्स्टली चाहिँ I was doubted myself, honestly भन्नुपर्दाखेरि होइन। अनि मैले कति अनुदिनलाई एकछिनै दिदी, एकछिनै भनेर मैले होल्डमा पनि राखेँ, because I wasn't like that हुन्छ नि, अलिकति डराउने खालको मान्छे नै थियो कि यस्तो कुराहरूमा चाहिँ, सोसियल मिडियाको कुराहरूमा चाहिँ। अनि त्यस पछाडि चाहिँ म चाहिँ के थ्याङ्कफुल हुन चाहन्छु भन्दाखेरि अहिले चाहिँ towards my husband, like he did like trust me क्या। उसले चाहिँ मेरो चाहिँ हुन्छ नि क्यापेसिटी देख्यो भनौँ न, कतिको क्यापेबल छ मेरो वाइफ भन्ने कुराहरूमा चाहिँ या उहाँले चाहिँ देख्नुभयो होइन। So yeah, I feel really thankful towards my husband who see me in like that capable way होइन। सो उहाँले एभ्री टाइम क्या, कुनै पनि भिडियोहरू बनाउँदाखेरि म उहाँलाई नै देखाउँछु सुरुमा, "Oh, you're doing great." बाहिरको मान्छेले जेसुकै भन्नुहोस्, it doesn't matter to us क्या now days. कति अस्ति भर्खर हामीले एकजना साथी भेटाएको थियौँ क्या उहाँको, अनि उहाँले चाहिँ यस्तो बिल्ला हिसाबले भन्नुभयो क्या, because C don't know नि त यहाँ के छ, कसरी गर्ने हो भन्ने कुरा केही थाहा छैन क्या उहाँलाई। She just met me on the train, "ओ बहिनी त यस्तो गर्न थालेछ नि" भन्दा अलिकति फिसी खालके लुक्स, अलिकति वेर्ड खालके उयो तरिकाले भन्नुभयो क्या। अनि I was like, okay, हामीले एकअर्कालाई हेऱ्यौँ होइन, she don't know anything, that's why she is talking in that way भन्ने फिल भयो। अनि हामी घर आएर टक पनि गऱ्यौँ बुढाबुढी। अनि मेरो हस्बेन्डले चाहिँ, "You are doing really good क्या, त्यो मान्छेको कुरै म्याटरै गर्दैन।" मलाई पनि आजकल चाहिँ के फिल हुन्छ नि, या त्यो मान्छेले जेसुकै भनोस्, it doesn't matter at all. अनि at the end of the day के पनि म्याटर हुँदो रहेछ भने एज अ म्यारिड कपल चाहिँ हस्बेन्ड एन्ड वाइफ चाहिँ मोरली सपोर्टिभ भयो भने चाहिँ you can go anywhere जस्तो चाहिँ फिल हुँदो रहेछ भनौँ न। मैले चाहिँ पर्सनल्ली चाहिँ अझै झन् मोर स्ट्रङली चाहिँ फिल गरेको छु होइन। So yeah, I feel really thankful that I got a so much supportive husband भनौँ न, जसले चाहिँ मेरो त्यो जतिखेर पनि अब जेमा पनि सपोर्ट गरिराख्नु भएको हुन्छ होइन। सो या, यही नै हो मेरो चाहिँ अब विशेषता भनौँ न। यो बिजनेसमा इनरोल भएर चाहिँ I can see that I can grow पनि सेम टाइम होइन, as a side hustle I think I can do it more भन्ने कुराहरू चाहिँ मैले फिल गरिरहेको छ। अनि यहाँनिर मैले झन् अब त्यति मजाले चाहिँ साँच्चै अनेस्टली भन्नुपर्दाखेरि मैले कति कुराहरू बुझेको थिएन है, अनेस्टली भन्नुपर्दाखेरि होइन। तर जब छिर्दै गएँ, बुझ्दै गएँ, त्यहाँनिर चाहिँ तपाईँको त्यो लेगेसी भन्ने कुराहरूदेखि लिएर होइन, यो कुराहरूले चाहिँ झन् मलाई चाहिँ मोर हुन्छ नि, आजकल म जस्तै कसैलाई मलाई एक्सप्लेन गर्नु पऱ्यो भने चाहिँ I feel more confident क्या। ओके, यो छ है, तपाईँहरूले चाहिँ भोलिको दिनमा गएर यहाँ इनरोल हुनुभयो भने चाहिँ तपाईँको चाहिँ यतिको धेरै चाहिँ तपाईँले चाहिँ कुराहरू पाउनु सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ मैले सेयर गर्न सक्ने भएको छु होइन। So yeah, I feel really proud होइन, I feel really हुन्छ नि कन्फिडेन्ट।
अहिले चाहिँ म त्यो फिल गरिरहेको छु। अनि let's see, अब आफैले गर्ने हो, होइन? मैले नगरिकन केही पनि हुने होइन, होइन? मैले यसरी अब इनरोल भएर म बसिराखेँ भने त of course there will be nothing। जुनै पनि काममा त्यही हो। एज अ एथलिट पनि मैले पनि अब केही नगरेको भए म त गेम खेल्न जान सक्दिनँ थिएँ होला, होइन? सेम त्यस्तै नै यो काममा पनि मैले आफ्नो 100% दिनुपर्छ, होइन? सो म चाहिँ फर्स्टली चाहिँ अब आफूले नै काम गरेर चाहिँ हेरेर चाहिँ बल्ल त्यो रिजल्ट आउँछ भन्नेमा चाहिँ विश्वास गर्छु, होइन? So yeah, continuity matters, continuity त हुनै पर्यो, होइन? सो त्यसरी नै मैले चाहिँ अहिले हेरिरहेको छु, होइन? Not a big dreams at all, तर just I am seeing I can do it better in future भन्ने कुरा चाहिँ मैले फिल गरिरहेको छु है त। Thank you.
Wow, thank you Sunita है। यस, म टोटली अग्री गर्छु हाम्रो सुनिता प्रसन्नजीकोमा। If you have a supportive partner भने everything is possible, doesn't matter बाहिरको मान्छेले के भन्दैछ, के कुरा गर्दैछ, होइन? हामीलाई डाउट गर्यो कि सपोर्ट गर्यो कि अग्री गर्यो कि डजन्ट म्याटर एट अल। बाहिरको मान्छे भनेको they just talk around, भोक्ने कुकुरले टोक्दैन भन्छ नि त, होइन? I don't know, it sounds very offended, but still it's true, right? कतिजना मान्छेले भन्छ त भएन फल्ना यो यो यो। नो, if तपाईँको घर, your family, your partner matters a lot. If तपाईँले तपाईँको पार्टनरलाई सपोर्ट गरिरहेको छ भने चाहिँ त्यो नै ठुलो कुरो हो क्या। र and yes, you will get success. फ्यामिलीबाट सपोर्ट, हस्बेन्डबाट सपोर्ट पाउनुभयो भने you're in the like right directions, होइन? And like there is a success at the end भन्ने कुरा हुन्छ है। र अर्को कुरा म सुनितासँग अलिकति रिलेट गर्न चाहन्छु। सुनितालाई केही थाहा छैन र बिग ड्रिम्स लिएर आएको थिएन भन्छ नि, होइन? म पनि त्यही हो कि ठुलो सपनै थिएन। तर यसमा म के भन्न चाहन्छु भने मेन भन्ने कुरा तपाईँको एउटा लाइक भोक हुनु पऱ्यो क्या, I want to do something। त्यसको लागि फेरि हङ्गर मात्रै भएर हुँदैन, you have to take an actions पनि नि त। लाइक तपाईँलाई सबै कुराहरू थाहा हुनुपर्छ भन्ने जरुरी छैन क्या। जतिजना अहिले आउनुहुन्छ नि त, होइन, ब्ला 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 सोध्नु, सो मेनी क्वेसन्स क्या। वेदर एउटै मात्रै क्वेसन्स उहाँलाई लाइक आस्क गर्न चाहन्छु कि whether you want to change your life or not, that's it. If yes, take the actions, that's it. किनभने मलाई अनेस्टली भन्नुपर्दाखेरि जुन सुनिताले भन्यो यो लेगेसी पास के हो केही थाहा थिएन, तर जुन सुनिता मैले यार केही थाहा नै नभइकन प्रसन्नजी झन् यसो innocent, even he also like I just want to get rid of this 9 to 5 job Anuji, I want to do something more भनेर आएको हो क्या प्रसन्नजी पनि, होइन? सो हामीलाई केही थाहा नभए पनि जुन हाम्रो एउटा जोन छ त्यहाँबाट निस्केर केही गर्न चाहन्छु भनेर मात्रै आएको हो नि त। सो त्यही भएर एक्सन्स म्याटर्स मोस्ट। तपाईँ हिँड्न मात्रै थाल्नु भयो भने बाटो आफै पाउनुहुन्छ क्या, हो कि नै भन्नु त? तपाईँले कुनै पनि गाडी चलाउँदाखेरि अरू भने तपाईँले स्टेयर्स तपाईँले वक गर्दाखेरि तपाईँले माथि हेरेर त गर्दैन नि त, यसो त हिँड्दैन नि त, राइट? फर्स्ट भनेको you take one step and then you get another step, another step, another step हो क्या। सो त्यही नै ठुलो हो क्या, एक्सन्स नै ठुलो कुरो हो। तपाईँले एउटा स्मल एक्सन्स मात्रै लिनुहोस् त, तपाईँहरूले यहाँ समुद्र पाउनुहुन्छ क्या, जुन चाहिँ मैले पाएँ, अहिले हाम्रो सुनिताले देख्दैछ, होइन? अनि हाम्रो प्रसन्नजीले पनि देखिसक्नु भएको छ। र अर्को भनेको कन्सिस्टेन्सी म्याटर्स मोस्ट। जुनै पनि कुरामा हाम्रो त एउटा नेपालीको बानी हुन्छ नि त, तातै खाउँ जली मरौँ भन्ने हुन्छ नि, थाहा छ नि, होइन? कतिखेर चाहिँ पाएर चाहिँ गरिहालौँ भन्ने कुरा, that doesn't work over here, होइन? यदि तपाईँले जुनै पनि ठाउँ तपाईँले अहिले इभन वर्कमै गइराख्नु भएको छ, आफ्नो 9 to 5 जबमै जानुभएको छ भने पनि मन्थली पैसा पाउनुको लागि त you work until 30 days नि त, होइन र? जान्छ त पैसा कसैले पनि पाउँदैन। बट कतिजना मान्छेको कन्सेप्ट हुन्छ कि बिजनेस भन्नु साथ ओभरनाइट पैसा, or like they want money so fast क्या। बिजनेस भन्ने कुरा चाहिँ takes time to build up, right? हो, त्यस्तै हो क्या। जब तपाईँहरू कन्टिन्युटी गर्नुहुन्छ, कन्सिस्टेन्ट हुनुहुन्छ भने yes, definitely result is here, होइन? सक्सेस is here भन्न चाहन्छु ल। सो अल राइट, म धेरै लङ जान चाहन्न गाइज। अब मेरो लास्ट क्वेसन्स, that's it ल, डन, we done. यदि तपाईँको पुरा जर्नी, होइन, लाइक एथलेटदेखि रेस्टुरेन्ट जब हुँदै यो बिजनेससम्म, होइन, लाइक कम्पेयर गर्ने हो भने अहिलेसम्म जति पनि कन्फ्युज भएर बस्नु भएको छ, होइन, स्टार्ट गर्ने कि नगर्ने, राम्रो त लाग्छ, के गर्ने होला, कन्फ्युज भएर बस्नुभएको स्केप्टिकल मान्छेहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? सिन्स तपाईँहरू यो बिजनेसमा अलरेडी हुनुहुन्छ, हाम्रो प्रचण्डजीको क्लोज टु 1 इयर हुन लागिसक्यो, हाम्रो सुनिताको like I think 2-3 months हो नि त है, त्यस्तै 2 मन्थ्स भइसक्यो भनेपछि त डेफिनेटली तपाईँहरूको पनि केही थियो होला नि त, आहा गरौँ कि नगरौँ, यो के होला भन्ने त थियो नि त क्वेसन्स, राइट? अघि नै भनिसकेको छ सुनिताले, अलिकति ढिलै आएको अनि दिदी म भनिरहेको छ भनेपछि धेरै back in the head questions त खेलाएर नै आएको हो नि त, होइन? हो, सो त्यस्तो मान्छेहरू जो पनि बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ र प्रसन्नजी?
हजुर अनुजी, उहाँहरूलाई चाहिँ एउटा जस म मेरो तर्फबाट चाहिँ जस्ट do it, म त त्यही भन्न चाहन्छु अनुजी, होइन। तर अब यसमा अलिकति भन्नुपर्दाखेरि चाहिँ जो चाहिँ अब घरमा एकदम फ्री हुनुहुन्छ होइन, फ्री बसिरहनु भइरहेको छ, प्लस अब जो पनि म अब सोसियल मिडिया मात्र चलाएर बसिरहनु भइरहेछ भने चाहिँ उहाँहरूले पनि उहाँहरूको लागि चाहिँ अमेजिङ प्लेटफर्म हो भन्न चाहन्छु भने चाहिँ मैले पनि अब जे होस् यो बिजनेसमा चाहिँ इनरोल हुनुको कारण चाहिँ होइन, अब हजुरको त्यो भिडियोमा चाहिँ मैले चाहिँ मेरो कामबाट घरमा जान नै 2 आवर्स हुनु भएको भएर त्यो 2 आवर्समै मोबाइल चलाएर नै इन्कम हुन्छ भने किन गर्ने त भने त्यसरी गरेको हो होइन। मैले पनि जस त्यसरी गर्दाखेरि मैले यस्तो यस्तो ड्रिम चाहिँ लिएर जे होस् अलिकति राम्रो अपर्च्युनिटी मैले देखेँ। यो सिस्टमलाई मैले हेर्दाखेरि मैले त्यो देखेर चाहिँ इनरोल भएको थिएँ। धेरै जस्तो।
Just to confirm, you'd like to call Nirmal KC Noble.
तपाईँको सिरिज अन भयो, सिडी फोनको।
बिजनेसमा इनरोल भइसकेपछि अनुजी, मैले त्यसपछि चाहिँ मैले मेरो ड्रिम्सहरू भएको ड्रिम्सहरू मैले कन्टिन्यू गर्न सकेँ र त्यसपछि चाहिँ रियल जस्तो लागेर होइन, एकदम ठुल्ठुलो पोटेन्सियल छ। तर अब यो हजुरले अघि भर्खर पनि भन्नुभयो अनुजी होइन, यो हाम्रो यो मैले पनि यो लेगेसी पास हुन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ पछि आएर थाहा पाएको र अब यो हाम्रो चाहिँ नि बिजनेस चाहिँ यस जुन यो बिजनेस मात्र होइन कि होइन, मैले अब मेरो बक्सिङ करियरमा पनि ब्लु प्रिन्टै छ, यसमा पनि ब्लु प्रिन्टै छ होइन। कन्सिस्टेन्सी दिनु पऱ्यो होइन, बिजनेस भन्नु भएको छैन अब ओभरनाइट चाहिँ होइन। त्यसो उहाँ हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ नि नआउनुहोस्, तर म पनि के गर्छु, मेरो लागि के गर्छु, आफ्नो फ्यामिलीलाई म के गर्छु, अलिकति छ के गर्ने होला जस्तो सोच्नुहुन्छ भने जस्ट do it भन्न चाहन्छु भने चाहिँ त्यही हो। Thank you Anuji.
ल, thank you प्रसन्नजी। Same questions goes to Sunita.
Yes, अब म पनि त्यही भन्छु है, लाइक सिमिलरै हो at the end of the day, like सबैजनाले हामीले भन्ने भनेको त्यही हो होइन। म चाहिँ के अब फेरि अर्को एड गर्न चाहन्छु भन्दाखेरि चाहिँ अफकोर्स अब अहिलेको जेनेरेसन भनेको चाहिँ एकदमै धेरै डिजिटल हुँदै गइरहेको छ फर्स्टली चाहिँ होइन। अब मोर मोर जतिवटा जेनेरेसन आउँदै जान्छ त्यति नै अब डिजिटल हुँदै जान्छ। अनि कतिवटा ठाउँमा त अहिले त झन् तपाईँको के भन्छ रोबोटहरू राखेको छ क्या काम गर्ने, यहाँनिर मैले कति ठाउँमा देखेको छु है। सो हाम्रो जब जति सबै रोबोटले लिइसकिसक्यो भनेपछि कतिसम्म डिजिटल हुँदै गइरहेको छ त होइन। सो यो प्लेटफर्म चाहिँ मैले के फिल गरेको छु भन्दाखेरि चाहिँ सो रोबोटले काम गर्ने भनेपछि हामीले त अब यहाँ त काम गर्नु पऱ्यो नि त, डिजिटली सोसियल मिडियामा त गर्नु पऱ्यो होइन। सो यहाँनिर चाहिँ त्यस्तो कुराहरू पनि सिकाइन्छ। So I think this is the best opportunity भन्न चाहन्छु क्या म चाहिँ, जसले चाहिँ भोलिको दिनमा फ्युचरमा चाहिँ अब यस्तो सिचुएसनहरू पनि आउँदैछ नि त बिस्तारै, अहिले नै त अब आइसकेको छ कति कुराहरू होइन। सो हामीले चाहिँ यसलाई चाहिँ त्यो हिसाबले पनि लिएर चाहिँ अगाडि बढ्न सकिन्छ होइन। जसले चाहिँ सोच्नुहुन्छ म अझै डिजिटली चाहिँ भोलिको दिनमा गएर केही गर्छु होइन, जस्तै कि मैले पनि सोचेको चाहिँ थिइनँ, तर जब म इनरोल भएँ नि I got to know क्या a lot of about this business क्या। यहाँनिर चाहिँ तपाईँको सानो सानो डिटेलमा कतिवटा कुराहरू रहेछ क्या होइन। बुझ्दै जाँदाखेरि चाहिँ मैले अब त्यो डिजिटल वर्ल्डमा अब हामी छिर्दै गएपछि अब सबै संसारै त डिजिटल हुन आँटिसक्यो। So yeah, I think it's better you take this opportunity भन्न चाहन्छु जति पनि अझै युथहरूलाई चाहिँ होइन, मोर फोकसली चाहिँ म उहाँहरूलाई त्यो भन्न चाहन्छु होइन। किनभने अब फिजिकली काम I think बिस्तारै बिस्तारै हराउँदै पनि जान्छ होला होइन। सो या अनि त्यो पनि भयो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अफकोर्स कति कामहरू अहिले अब कति ठाउँमा त्यो त्यस्तै भइरहेको छ, अब वारहरू चलेको भएर कति ठाउँमा चाहिँ जब अपर्च्युनिटीहरू पनि लेस भइरहेको छ होइन। सो यो चाहिँ एउटा बेस्ट पार्ट पनि हुन्छ। अनि अर्को चाहिँ म के भन्छु भने जति पनि अब नानीको आमाहरू हुन्छ स्पेसली होइन, उहाँहरूले चाहिँ कतिले चाहनुहुन्छ नि त केही गरौँ, आफ्नो हस्बेन्डलाई सपोर्ट गरौँ भनेर, तर गर्न सकिराखेको हुँदैन होइन। तर अब नानी हेर्नु पऱ्यो यत्तिकै होइन। So I think this is the best time they can utilize जस्तो लाग्छ मलाई चाहिँ यो बिजनेसमा चाहिँ होइन। यहाँ चाहिँ तपाईँको कुनै टाइम प्रेसर छैन, you can do it in your own time होइन।
तर एटलिस्ट एभ्री डे चाहिँ गर्नु पऱ्यो, कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो। तर at least 1 to 2 hour त जसले पनि दिन सक्छ नि। मैले पनि पहिला फोन हेर्दाखेरि एकदम धेरै लामो समयसम्म हेर्थेँ क्या, स्क्रोल गर्दै गर्दै गर्दै, होइन? I used to put the content, but same time म अरूको पनि हेरेर चाहिँ टाइम बिताउँथेँ। I didn't get a lot of knowledge भनौँ, अलिकति मोटिभेसनहरू त लिन्थेँ, तर के गर्ने त्यहाँदेखि चाहिँ के गर्ने भन्ने खालको त्यो दिमागमै हुँदैन थियो। तर यहाँनिर म इनरोल भएपछि चाहिँ there is next step क्या, एभ्री टाइम नेक्स्ट स्टेप क्या आइरहेको हुन्छ क्या। के गर्ने भनेर मेरो सोचाइमा आउँदैन। अलरेडी यहाँनिर सबै कुराहरू सेटअप छ क्या, like you can go like this, like this, so many options क्या। सो यहाँ चाहिँ हामीले धेरै कुराहरू सिक्न सकिन्छ डिजिटलको माध्यमबाट, होइन? अनि अर्को कुरा चाहिँ छ, अब अफकोर्स धेरैजना म जस्तो कतिजना सिङ्गल डटर अथवा सन हुनुहुन्छ, होइन, जसले चाहिँ आफ्नो फ्यामिलीलाई हेरिराख्नु भएको छ, होइन, जसले चाहिँ अब of course at the end of the day प्यारेन्ट्सहरू त तपाईँहरूसँग नै, अब जतिजना अब सिङ्गल हुनुहुन्छ, सिङ्गल भए पनि डबल भए पनि एट the and त अब छोराछोरीलाई नै हो नि त अब एउटा एक्सपेक्ट गर्ने छोराछोरीबाट, होइन? अब त्यत्रो ह्युज एक्सपेक्ट नगरे पनि सम्म उहाँहरूलाई हामीले टेक केयर गर्नुपर्छ, उहाँहरूको हेल्थमा हामीले ध्यान दिनुपर्ने कुराहरू हुन्छ, होइन? सो या त्यस्तो कुराहरूमा ध्यान दिनका लागि अनि भोलिको दिनमा गएर अब अफकोर्स बिहे भयो, कतिको बिहे हो नभएको होला, बिहे भएर फेरि नानीहरू जन्मिला, त्यो लेगेसीहरू पास गर्नका लागि पनि, होइन, फ्युचर सेक्योर गर्नका लागि पनि चाहिँ I suggest to those kind of people to come in this business. So you will see the more हुन्छ नि पोटेन्सियल अबाउट it, होइन? अब हामीले अहिले भन्दाखेरि त त्यस्तै लाग्छ, किनभने मलाई पनि त्यस्तै लागेको थियो अगाडि, होइन? तर जब इनरोल भइसकेपछि चाहिँ you will know what it is भन्ने कुराहरू चाहिँ, होइन? सो या म चाहिँ यही नै भन्न चाहन्छु। So yeah, thank you so much.
Wow, thank you Sunita, यति धेरै भनिदियो है। सो एक्ज्याक्टली चाहिँ सुनिता र हाम्रो प्रचण्डजीले सेयर गर्नुभएको छ, होइन? उहाँहरूलाई चाहिँ हामी तिनैजनाको तर्फबाट के भन्न चाहन्छौँ भने चाहिँ फेरि म अलिकति समराइज गरिदिन्छु सबै कुराहरूलाई। यदि तपाईँ, होइन, लास्ट टाइम 2020 कोभिड, 2020मा चाहिँ एक्सट्रिम कोभिड जुन चाहिँ वर्ल्ड वाइड हिट गरेको थियो, त्यो कोभिडले हामीलाई अलरेडी सिकाइसकेको छ, होइन? कसरी सबै स्टोर्सहरू सटडाउन भएको थियो, कसरी हाम्रो बच्चाहरूको स्कुल्स क्लोज भएको थियो, कसरी मान्छेले आफूलाई आफूलाई आइसोलेट गरेर बस्नु परेको थियो। त्यो सिचुएसन्स भोलि गएर फेरि आउँदैन भन्ने कुनै पनि ग्यारेन्टी छैन नि त, होइन? कसरी त्यो टाइममा डिजिटल अरू भनौँ अनलाइनले रिप्लेस गरेको थियो, everything was going digital, right? बच्चाहरूको स्कुल्स जुमबाट, युट्युबर्स, कन्टेन्ट क्रिएटर, मान्छेको स्टोर्सहरू चाहिँ लुगाहरू यसरी देखाएर टिकटकमा हुन्छ कि केमा हुन्छ। सी, you never know, भोलि गएर त्यो डेज फेरि ब्याक भएर आउँदैन भन्ने कुनै ग्यारेन्टी छैन नि त। हो, सो त्यही भएर हामी चाहिँ how to survive digitally भन्ने कुराहरू चाहिँ अहिलेदेखि नै तपाईँले आफूलाई आफूलाई तयारी गर्नुहोस्। AI is taking over, होइन, टेकिङ प्लेस भनौँ न। कसरी अहिले एभ्री डे अहिले यहाँको IT फिल्डको मान्छेहरू ले अफ भइरहेको छ, वाइ, किन? AI is taking place, होइन? त्यही भएर नै तिनीहरू ले अफ भएको नि त, होइन? र हजुरहरूले जे पनि काम गरिराख्नु भएको छ 9 to 5 job, those are all active job, guys, active, जुन तपाईँहरू फिजिकली गएर काम गरेर मात्रै आउने पैसा हो। Have you ever think कहिले ल भोलि गएर if in case तपाईँ बिरामी भएर तपाईँ 5 दिन बेडमा पल्टिनु पऱ्यो भने what is the another options? केही सोच्नु भएको छ? छैन नि त, राइट? हो, तर यो प्लेटफर्म भनेको तपाईँ सुतेर हुन्छ कि लडेर हुन्छ कि घुमेर हुन्छ कि खाँदै हुन्छ कि फ्यामिलीसँग टाइम स्पेन्ड गर्दा हुन्छ, you can run this business है। र अर्को भनेको retirement, early retirement. How long you gonna work under somebody else? 80s, 90s, how long? अहिले त हामीलाई त अहिलेको उमेरमा त हाम्रो ढाड, होइन, ब्याक पेन भइसकेको हुन्छ, I I भनिरहेको हुन्छ भनेपछि कहिलेसम्म? 60सम्म त तपाईँको दाँतै भुस्किसकेको हुन्छ होला, होइन? हो, सो कहिलेसम्म तपाईँ काम गर्ने? यदि तपाईँ अर्ली रिटायरमेन्ट लिन चाहनुहुन्छ भने yes, this is the platform. र अर्को भनेको मम्स, जति पनि तपाईँहरू अहिले बच्चा हेरेर बसिराख्नु भएको छ, त्यही टाइमलाई युटिलाइज गरेर, होइन, एउटा राम्रो इन्कम सोर्स बनाउन सक्नुभयो र आफ्नो बुढालाई अलिकति सपोर्ट, ल है बुढो, मबाट नि केही आयो, होइन, एउटा घर चलाउनुको लागि चाहिँ म यति हुन्छ, ल मिलेर गरौँ भन्दा कस्तो साउन्ड, कस्तो खुसी साउन्ड गर्छ, होइन? लाइक हस्बेन्डलाई इन्डिपेन्डेन्ट, तपाईँले एउटा सानो सानो कुरा नानीको बच्चाको डाइपरको लागि you don't have to rely on your husband. ओ बुढो, ल पैसा ल्याऊ, बच्चाको लागि डाइपर किनौँ, घरको लागि यो। सो सबैजना वुमनलाई म के भन्छु भने just be independent, be the supporter for your husband, होइन? Not a like ओ भनेर एउटा बोझ भइदिने होइन क्या, जस्ट बी the supporter. सायद कि त हातमा हात मिलाएर तपाईँहरू अगाडि बढ्न सकोस् र it's एउटा डिफ्रेन्ट कन्फिडेन्ट आउँछ क्या, जब तपाईँ आफू इन्डिपेन्डेन्ट हुनुहुन्छ है। सो अनि अर्को भनेको लेगेसी। जसरी त होइन, हाम्रो प्रसन्नजीले भन्नुभएको छ, आफ्नो बच्चालाई सुन्दैन, हाम्रो त अहिले बेबी भएको छैन, but still in the future, of course we can have our baby, right? So उसको लागि पनि हामीले के त, we are starting building for them अहिलेदेखि नै है त। सो यति कुराहरू छ कि जति भने पनि सायद हाम्रो यो लाइभ त टुङ्गिँदै टुङ्गिँदैन होइन, तर पनि I have to end this live होइन। हामीले कतिजनाले अहिलेसम्म एट the and होइन, लाइक अन्टिल the and हामीलाई हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। Thank you so much, everyone. So लास्टमा चाहिँ होइन, म कमेन्ट रिड गरेर चाहिँ हाम्रो यो लाइभ ऱ्यापअप गर्छु है त ल। सो अल राइट, हाम्रो यहाँ मिना दिदी हुनुहुन्छ। वाउ, बहिनीहरू एन्ड भाइ also sharing us stories. I'm watching live from Israel. Wow, CM त इजरायलबाट हेरिराख्नु भएको छ। Thank you so much the for watching our live है। अनि त्यस्तै गरी हाम्रो कुनसाङले पनि हेरिराख्नु भएको छ। नमस्ते to you all, I'm watching from Maine भन्नुभएको छ। Thank you cease होइन for watching, thank you for your time. त्यस्तै गरी हाम्रो कृति राणा मगर, हाम्रो soon to be business partner प्रचण्डजी र सुन्ता, लाइक एक्चुली अलरेडी भइसकेको, सबै उहाँहरूको पेपर वर्कहरू भइसकेको छ। डेफिनेटली उहाँहरू भेरी छिटै आउँदै हुनुहुन्छ हाम्रो स्क्रिनमा, अरूबाट हामी पब्लिस गर्नेछौँ।
Welcome to this.
Thank you so much the for your time. अनि त्यस्तै गरी हाम्रो सबिनाले पनि हेरिरहेको छ। त्यही त दि, म पनि कन्फ्युज भइरहेको थिएँ, हजुरको लाइभ त हेर्दा हेर्दा एन्ड भइदियो भन्नुभएको थियो। या सबिना है, भनौँ न, त्यो राम्रो कुराको लागि अलिकति अब्सटेकल्स आउँछ भन्छ नि, सो त्यही हो कि आज एकदम खतरा लाइभ हुनेवाला थियो हाम्रो, तर हुनेछ भनेर चाहिँ हामीले गएको थियौँ, तर अनफर्चुनेट अलिकति टेक्निकल इस्यु देखायो, but still we did it है। सो हाम्रो सिसाम कार्कीले लेख्नु भएको छ, हेलो एभ्री वान, नमस्ते, watching live from Georgia, USA भन्नुभएको छ। Thank you so much sis है। अनि त्यस्तै गरी हाम्रो सुजुले चाहिँ लभ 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 साइन दिएको छ। Thank you सुजु। त्यस्तै गरी हाम्रो कमला दिदीले पनि हेरिराख्नु भएको छ, लेख्नु भएको छ, हेलो नमस्ते सबैजनालाई, वाचिङ लाइभ फ्रम दुबई भन्नुभएको छ। Wow, thank you so much the है। अनि त्यस्तै गरी हाम्रो इन्द्र भेनाले पनि हेरिराख्नु भएको छ अनि लेख्नु भएको छ, hello leaders, I'm watching live from San Francisco, thanks for hosting this amazing live interview, Gurung Anu भन्नुभएको छ। Thank you so much भेना, thank you for your time है। त्यस्तै गरी हाम्रो भीम बहादुर मगर भन्नुभएको छ। उहाँ कृति दिदी र हाम्रो भीम बहादुर चाहिँ भेना हो है, हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ, उहाँहरू चाहिँ कपाल हो, हाम्रो सुन टु बी बिजनेस पार्टनर है। हामी डेफिनेटली रिभिल गर्ने नै छौँ। अनि भेनाले पनि यस्तो लाइक लभ लभ साइन दिनुभएको छ। Thank you भेना। अनि त्यस्तै गरी हाम्रो सुजुले wow Sunita, so proud of you भनेको छ। Thank you सुजु। त्यस्तै गरी हाम्रो के अरे सुनिता, के अरे सुनुले भनेको छ, soon to be my personal trainer dear Sunita अरे। ओ वाउ भन्दैछ है, नेपालबाट आएपछि म अब सुनितासँग चाहिँ पुरा उयो गर्छु भन्दै थियो। ल ठिक छ। सुनिताले बाई the way कहिले काहीँ मलाई पनि गाइड गरिरहेको हुन्छ भर्चुअली, दिदी यसो गर्नु त्यसो गर्नु भनेर। ल thank you Sunita है तिमीलाई। सो त्यस्तै गरी हाम्रो सिसम कार्की सिसले हेर्नु फेरि लेख्नु भएको छ, thank you for all for sharing your experience भन्नुभएको छ। Thank you so much Sisam sis. त्यस्तै गरी हाम्रो प्रियङ्काले लेखेको छ, hello everyone, watching live from Hong Kong भनेको छ। Thank you Priyanka for your time. अनि यस, यो चाहिँ हाम्रो सुनिता अलिकति इमोसनल भएको टाइममा लेखेको है ल। हाम्रो सन्जिलाले अनि हाम्रो सबिनाले, मैले अघि रिड गरिसकेँ कमेन्ट होइन, you're very strong lady भनेर सुनिता है। So yes, women support women भनेको क्या यो चाहिँ होइन, एकअर्कालाई हेल्प गर्ने हो नि त हामी होइन, लाइक वुमेन भनेको not like भन्छ नि पुल डाउन गर्ने होइन। सो हामी चाहिँ यहाँ एकअर्कालाई चाहिँ अपलिफ्ट गर्ने काम गर्छौँ कि है।
That's why I love this platform क्या। यस्तो लाइक वुमेन्समा पनि यस्तो धेरै हुन्छ नि, एकदमै अपलिफ्टिङ खालके नेचर भएको वुमेन्सहरू चाहिँ मैले यहाँनिर पाउन सकेँ क्या। So thank you so much तपाईँहरू सबैजनालाई है। Thank you.
Thank you so much Sunita है। हाम्रो सन्जिलाले लेखेको छ, फेरि लभ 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 दिएको छ। अनि फेरि सुनुले लेखेको छ, Sunita my strong sister, love you. Oh my God. ल है, हाम्रो सुनिता फेरि इमोसनल हुन्छ अहिले। ल thank you, thank you सुनु है। त्यस्तै गरी हाम्रो ज्योति दिदीले पनि हेरिराख्नु भएको छ, नमस्ते, वाचिङ लाइभ फ्रम सिए भन्नुभएको छ। Thank you so much the, हाम्रो ज्योति दिदीलाई। अनि त्यस्तै गरी हाम्रो सुनुले लेखेको छ, so proud of you dear Sunita भनेको छ। Thank you सुनु। अनि त्यस्तै गरी हाम्रो भीम बहादुर मगर, हाम्रो भेना लेख्नु भएको छ, dear Sunita really touched my heart भन्नुभएको छ। Thank you so much. हाम्रो सुनिताले सबैलाई रुवाइदियो एकछिन भए पनि होइन। म चाहिँ फेरि यस्तो खालको मान्छे हो कि म इमोसनल भएपछि मेरो आवाज नै जाँदैन, बोल्नै सक्दिनँ कि म।
त्यही भएर म भइसकेको थिएँ, तर नि I control my emotions है प्रचण्डजी। त्यस्तो खालको सुन्दा म सक्दैन कि बोल्न, त्यही भएर चाहिँ एकदम होल्ड गरेर म बसिरहेको थिएँ, किनभने I am the host, मै भयो भने के गर्ने होला भनेर क्या। सो एनिवे, अनि हाम्रो लेखेको छ सुजुले, "No Sunita, you're so strong कान्छी" भनेको छ। ल सुजु, thank you, thank you. अनि त्यस्तै गरी हाम्रो कैलाशजी, ओ वा कैलाशजी, thank you so much है। कैलाशजीले लेख्नु भएको छ, "Hello everyone watching from Colorado" भन्नुभएको छ। Thank you so much कैलाशजी for your precious time. अनि त्यस्तै गरी हाम्रो भेनाले लेख्नु भएको छ, भीमबहादुर भेनाले, "हेलो अनु साली नानी, I'm proud of you" भन्नुभएको छ। Thank you भेना, thank you, thank you. अनि त्यस्तै गरी हाम्रो ज्योति दिदीले लेख्नु भएको छ, "बोथ सुनिता बहिनी एन्ड प्रचण्ड भाइ, you are in the right platform now. Keep going, sky is the limit." Wow, thank you so much the है। त्यस्तै गरी हाम्रो सन्जिलाले लेखेको छ, "Thank you for sharing amazing platform होइन, this platform is really amazing होइन, life changing, lots of love" भनेको छ। Thank you so much Sanjila, thank you for your time नानी है। अनि त्यस्तै गरी हाम्रो सुजुले लेखेको छ, "प्रचण्डजी, you're so innocent and so sweet" अरे। Thank you, thank you so much सुजु है। अनि त्यस्तै गरी हाम्रो डिम्पलले लेखेको छ, "Thank you for sharing" भनेको छ, अनि इमोजी दिएको छ। Thank you so much Dimple for watching our live. अनि त्यस्तै गरी हाम्रो सन्जिलाले पुरा इमोजी दिइरहेको छ। Thank you, thank you Sanjila. अनि त्यस्तै गरी हाम्रो नन्दले पनि हेरिरहेको छ, "नमस्ते all, watching live from Lisbon, Portugal" भनेको छ। Thank you so much हाम्रो नन्द है, एकदम राम्रो गरिरहेको छ है पोर्चुगलबाट केटीहरूले। ओ my God, हाम्रो नन्द भयो, सबिना भयो होइन, हाम्रो सन्जिला भयो। Oh my God, girls are on fire. ल किप गोइङ, किप गोइङ केटी हो। अनि त्यस्तै गरी हाम्रो नन्दले लेखेको छ, "Thank you so much for sharing" भनेको छ। Thank you, thank you and my pleasure Nand है। अनि त्यस्तै गरी हाम्रो नर्मदा the and Narmada and केबीले लेख्नु भएको छ, "नमस्ते सबैजनालाई।" ओ my God, हाम्रो नर्मदा the, she is a living proof, age doesn't matter है। हाम्रो नर्मदा दिदी युकेबाट हुनुहुन्छ होइन, हाम्रो दाइ 80 इयर्सको हुनुहुन्छ, 80, 80, 80 इयर्सको हुनुहुन्छ। अनि हाम्रो नर्मदा दिदी हुनुहुन्छ होइन, उहाँहरूले यो बिजनेस युकेबाट रन गरिराख्नु भएको छ भनेपछि सी, तपाईँलाई तपाईँको ब्याकग्राउन्ड के छ, तपाईँको एज के छ, केही म्याटर गर्दैन क्या। के चाहिँ म्याटर गर्छ भन्दाखेरि अघि नै मैले भने, do you wanna change the life or not? ढिला भन्ने कुरा कहिले पनि हुँदैन क्या, as long as you take the steps or actions भन्न चाहन्छु ल। सो अल राइट, त्यस्तै गरी हाम्रो यहाँ भनौँ न चेम्जोङ लेख्नु भएको छ, "Hello from China and नि हौ, thank you for sharing" भन्नुभएको छ। अँ, thank you, thank you so much. Oh my God है, ल चाइनाबाट नै हेरिराख्नु भएको छ भनेपछि thank you, thank you, thank you भन्न चाहन्छु फर your precious time है त। सुन्दा चिनेको? हाँस्दैछ सुन्ताले।
मेरो हस्बेन्ड हो।
ओ हाम्रो, oh my God, thank you, thank you. हेर त नाम चेम्जोङ भनेर लेखेको त्यो मैले अघि सुन्ताले यसो हेरेको, यसो गर्दा रहेछ, त्यही भएर यसको एक्सप्रेसनबाटै थाहा पाएँ कि मैले। ल thank you so much भाइ।
उहाँको के अरे कास्ट चाहिँ चेम्जोङ हो नि त, लिम्बू, चेम्जोङ लिम्बू, अनि कास्टबाटै राख्नु भएको छ क्या आइडी।
ए okay, wow, see, supportive partner है त। अनि thank you भन्न चाहन्छु उहाँलाई है। अनि त्यस्तै गरी हाम्रो नर्मदा दिदीले लेख्नु भएको छ, "म पनि हजुर छु, सबैजनालाई माया" अँ बिचरा। Thank you so much the, हजुरको प्रेसियस टाइमलाई फेरि पनि ल। अनि सुजुले लेखेको छ, "प्रचण्डजी, you're so good husband and good father" भनेको छ। Oh my God, yes, definitely प्रचण्डजी, we can see that है। सुजु एकदम करेक्ट भन्यो है, thank you so much. अनि त्यस्तै गरी हाम्रो सुजुले लेखेको छ, "लभ you guys" भनेको छ। Thank you so much and love you too from us है। अनि हाम्रो शान्त दाईले फेरि लेख्नु भएको छ, "नमस्ते everyone, I am watching live from Canada" भन्नुभएको छ। Wow, thank you so much हाम्रो शान्त दाईलाई है for your precious time. Oh my God, finally we are done guys. अब सक्यो अरे। सो यस, जतिजनाले हामीलाई यति होइन लङ टाइमसम्म चाहिँ हाम्रो यो होइन लाइभ हेरेर सपोर्ट गरिदिनु भएको छ, हजुर सबैजनालाई thank you so much भन्न चाहन्छु। हो, अलिकति हाम्रो इस्यु भएको थियो फर्स्ट लाइभमा, तर पनि सेकेन्ड लाइभ हामीले लाइक सक्सेसफुल्ली कन्टिन्यू गर्न सक्यौँ र हाम्रो यो लाइभ अलिकति लामो भएको छ, but it really worth it guys. तपाईँहरूले यदि रिप्ले हेर्नुहुन्छ भने डेफिनेटली लङसम्म हेर्नुहोस्, एट the एन्डसम्म हेर्नुहोस् ल, अन्टिल the and है त। सो म फेरि पनि हाम्रो प्रचण्ड र सुन्तालाई चाहिँ फेरि thank you so much भन्न चाहन्छु, दुईजनाले टाइम कोअर्डिनेट गरिदिनु भयो मसँग।
Thank you तपाईँलाई पनि।
यहाँ आइदिएर चाहिँ होइन आफ्नो जर्नी सेयर गरेर धेरैजनालाई इन्सपायर गराउनु भएको छ।
है। र फेरि पनि म thank you भन्न चाहन्छु। र म यही लाइभबाट जो कोहीले बाहिरबाट हेरिराख्नु भएको छ, यदि तपाईँ यो बिजनेसमा आउनु भएको छैन, आफै मात्रै क्युरियस गरिराख्नु भएको छ भने, कोसिस गरिराख्नु भएको छ भने म के भन्न चाहन्छु भने, इफ जापानबाट अरू भनौँ अरू कुनै पनि देशबाट तपाईँले हेर्नु भएको छ र तपाईँ हाम्रो प्रचण्डजीसँग कनेक्टेड हुनुहुन्छ होइन, उहाँसँग कम्फर्टेबल हुनुहुन्छ भने please reach out to him. He is a very good mentor. प्रचण्डले एकदम मजाले यो बिजनेस गरिरहेको छ होइन, र उसले चाहिँ लाइक गाइड र very helpful, very helpful person guy है त। र यदि तपाईँलाई उहाँसँग कनेक्ट हुन मन छ भने चाहिँ उहाँलाई रिच आउट गर्नुहोस् है त। र प्रचण्डजी, हजुरको वेबसाइटको अलिकति भनिदिनुहोस् न, के हो तपाईँको वेबसाइट?
हजुर, मेरो वेबसाइट चाहिँ www.prachandakc.com।
यस।
हजुर, thank
उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ। यदि तपाईँ कोही हेरिराख्नु भएको छ, उहाँसँग रिलेट गर्नुहुन्छ, उहाँसँग कनेक्ट गर्न चाहनुहुन्छ भने please feel free to reach out to him है त। त्यस्तै गरी हाम्रो प्यारी सुनिता होइन, उहाँ चाहिँ all the way from Hong Kong हुनुहुन्छ र जो कोही होइन वर्ल्डको जुनसुकै ठाउँबाट हेरिराख्नु भएको छ र हाम्रो सुनितासँग रिलेट गर्नुहुन्छ, कम्फर्टेबल हुनुहुन्छ र उहाँसँग कनेक्ट गर्न चाहनुहुन्छ भने चाहिँ please feel free to reach out to Sunita है त। सो सुनिता, तिम्रो वेबसाइट के अलिकति भनिदेऊ न हाम्रो अडियन्सलाई।
ओके, मेरो चाहिँ www.sunitasuman.com।
यस।
मेरो हस्बेन्डको नाम र मेरो चाहिँ।
या, हस्बेन्ड एन्ड वाइफ है त। सो जो न्युली म्यारिड हुनुहुन्छ, जो कपल हुनुहुन्छ, please be inspired from Sunita है। बाई the मेरो पनि न्युली म्यारिडै हो है। बट या, हाम्रो सुनितासँग तपाईँले कनेक्ट गर्न सक्नुहुनेछ। She is very good mentor and she is, I mean, I can see the like leadership on her क्या। She's gonna be a very good leader in the future. I can see that. I can feel that अहिलेदेखि नै है त। सो यही भन्न चाहन्छु। सो आजको लागि चाहिँ यति नै होइन। फेरि पनि सबैजनालाई चाहिँ होइन, अन्टिल now हामीलाई अझै पनि आठजनाले हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। अघि त 20 नै पुगेको थियो है, 20, 25 पुगेको थियो। Thank you so much भन्न चाहन्छु। अनि हाम्रो लास्टमा मेरो प्यारी छिरिङ आएको छ, म उहाँको कमेन्ट लाइक मिस नै गर्न चाहन्न है त। बिफोर हाम्रो यो लाइभ एन्ड गर्नुभन्दा अगाडि म लेख्न लाइक पढ्न चाहन्छु हाम्रो छिरिङको comment. Chhiring "Hi, hello everyone" भनेको छ अनि "वाचिङ लाइभ फ्रम NYC" भनेको छ। Thank you so much, Chhiring, for your precious time है त। सो अल राइट, आजको लागि यति भन्दै म हाम्रो लाइभ एन्ड गर्न चाहन्छु। ल, सबैजना प्रचण्ड सुनितालाई ल बाई भन्ने and then we
Thank you so much. Thank you so much, Sunitaji. Thank you.
Yes, bye bye.
Bye.
And have a great weekend. अनि ल, बाई।
Bye.